आज हामी यहाँ पृथ्वीलाई 10 मिनट 10 मिनट्स टु अर्थ कार्यक्रममा भेला भएका छौँ। यो कार्यक्रम चाहिँ पृथ्वीलाई आराधना गर्ने कार्यक्रम हो, पूजा गर्ने कार्यक्रम हो। हाम्रो साक्षात देवी माता स्वर्ग धरती कर्मभूमि जीवन दायिनी जसो भने पनि हुन्छ धरती। र हाम्रो पार्टीले 10 मिनट्स टु अर्थ पालन गर्दै आएको 2009 सालदेखि हो र आज त्यही कार्यक्रममा हामी यहाँ भेला भएका छौँ। यो राजनैतिक कार्यक्रम होइन, यो पोलिटिकल प्रोग्राम होइन। यहाँ यो पृथ्वीलाई कसरी बचाउन सकिन्छ, पर्यावरणलाई कसरी बचाउन सकिन्छ भन्ने एउटा सुसन्देश लिएर आज हामी यहाँ भेला भएका छौँ। र आज यस कार्यक्रम यहाँ हामीले सम्पन्न गरिसकेका छौँ र आज सारा सिक्किममा हाम्रो पार्टीका विभिन्न इकाइहरूले आफ्ना ठाउँमा यस्ता कार्यक्रमहरू उहाँहरूले गरिरहेका छन्। यहाँ मात्रै होइन, र उहाँहरू सबलाई पार्टीको तर्फबाट म हार्दिक बधाई दिन चाहन्छु। हुनसक्छ कति पर्यावरणसँग जोडिएका पर्यावरणको महत्त्व बुझ्ने जनताले पनि आज बिरुवाहरू रोप्ने कामहरू गरिरहेका छन् र यस्ता राम्रो कार्यक्रममा आज हामी यहाँ भेला भएका छौँ। र आज भेला हुने मेरा जम्मै पार्टीका साथीहरू र विशेष गरेर स्टेट इन्फर्मेसन कमिसनर सीपी ढकाल साहबज्यू पनि यहाँ आज हाम्रो माझमा आउनुभएको छ। उहाँ पनि एउटा प्रकृति र पर्यावरण प्रेमी व्यक्तित्व हुनुभएकोले गर्दा आज यस कार्यक्रममा उहाँ पनि आज उपस्थित हुनुभएर उहाँले आफ्नो मन्तव्य राखिसक्नु भएको छ र उहाँलाई पनि म पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। अनि हाम्रा पार्टीका सबै वरिष्ठ कार्यकर्ता नेता नेत्रीहरूलाई स्वागत सम्मान जनाउँदै आफ्नो सन्देश पार्टीको तर्फबाट दिने विनम्रतापूर्वक अनुमति चाहन्छु। तपाईँहरूले याद गर्नुहोला, हाम्रा युवा सिक्किमेहरूले याद गर्नुहोला, हाम्रा पार्टीका युवा नेता नेत्रीहरूले सम्झना गर्नुहोला। हामीले 1993 सालमा पार्टी गठन गरेपछि सिक्किमको दौडा हामी गर्थ्यौँ, त्यो तपाईँलाई थाहा छ। र प्रत्येक जग्गामा गएर मैले आफ्नो सम्भाषण राख्दाखेरि पर्यावरणको विषयमाथि पनि म सधैँ बोल्ने गर्थेँ र त्यति बेला बोलेको आज मलाई सम्झना आइरहेको छ। मैले त्यति बेलाका जनतालाई यसो भन्ने गर्थेँ, धनी मानिसहरूले आफ्ना छोराछोरीको लागि ब्याङ्क ब्यालेन्स छोडेर जान्छन्, धनी ठुलाहरूले आफ्ना शाखा सन्ततिको लागि ब्याङ्क ब्यालेन्स छोडेर जान्छन्, ब्याङ्कमा पैसा डिपोजिट गरेर राखेर जान्छन्, श्री सम्पत्ति छोडेर जान्छन्। तर हामी सिक्किमका आम नागरिक, हामी गरिब वर्गका जनताले हामी त्यसो गर्न सक्दैनौँ। हामीले त हाम्रो जीवनलाई पाल्नु नै हामीलाई धाउ धाउ पर्छ। बिहान के खाउँ बेलुका के खाउँ भन्ने हाम्रो अवस्था छ। प्रत्येक साल हामीले अनिकालको सामना गर्नुपर्छ। त्यस्तो जिन्दगीको त्रासदी बोकेर हामीले त बाँच्नुपर्ने हुन्छ। हामी जति सिक्किमका 90% जनता छौँ, त्यसो हुँदाखेरि हामी हाम्रो मन हुँदा हुँदै पनि हाम्रोमा धन नभएर हाम्रा छोराछोरीको लागि हामी धनीहरूले जस्तो ब्याङ्क ब्यालेन्स छोडेर हामी जान सक्दैनौँ। त्यस कारणले हामी गरिबहरूले पनि धनीले जस्तै हामीले छोराछोरीको लागि केही गरेर जान चाहनुहुन्छ भने हामीले चाह्यौँ भनेदेखि चाहिँ हामीले आफ्नो जमिनमा, आफ्नो खेतीपाती गरेर उब्रेको बन्जर भूमिमा, पहिरिने जग्गामा, झोडाहरू भएको जग्गामा, खेतीपाती गरेर उब्रेका जग्गाहरूमा चाहिँ हामी रुख रोपिराखिदिन सक्छौँ, हामी रोपिराखिदिन सक्छौँ, हामी घाँस रोपिराखिदिन सक्छौँ। र औल खण्डकाहरूले चाहिँ हामीले टिकका रुखहरू, सखुवाका रुखहरू, पानी सासका रुखहरू हामीले रोपिराख्न सक्छौँ। अनि लेकका जनताले आफ्नो बारीमा टुनीका रुखहरू, चाँपका रुखहरू, पानी पाखा सासका रुखहरू रोपिराख्न सक्छौँ, कटुसका रुखहरू रोपिराख्न सक्छौँ। हामीले त्यसो गर्यौँ भनेदेखि एउटा चाहिँ सिधै प्रकृति अथवा पर्यावरणलाई पनि सुरक्षा गर्ने काममा हाम्रो योगदान हुन्छ, हाम्रो धरती माताको पनि सेवा हुन्छ। अनि त्यो हामीले अहिले रोपिराखेका रुखहरू जति छ त्यो चाहिँ 20 वर्ष बादमा चाहिँ प्रत्येक रुख नै 1 लाख रुपियाँ ब्याङ्कमा पैसा राखे जस्तै हुन्छ। अनि 40 वर्ष बादमा त्यो रुख त ब्याङ्कमा 3 लाख रुपियाँ पैसा जम्मा गरेर राखे जस्तै हुन्छ। त्यस कारणले गर्दा हामी गरिबहरूले चाहिँ रुखहरू रोपिराखिदिनुपर्छ आमाबाउ हो भनेर मैले सिक्किममा गएर मान्छेहरूलाई कुरा गर्थेँ। अनि मैले त्यति बेला भनेको आज मलाई याद आउँदैछ, हामीले हाम्रो बारीमा जमिनमा खेतीपाती गरेर उब्रेको जमिनलाई चाहिँ बाँझो राख्नु हुँदैन, त्यहाँ चाहिँ फुल्ने फल्ने रुख पनि रोप्नुपर्छ। अनिकाल लाग्यो भनेदेखि त्यो रुखमा फलेको चिजले हामीलाई खानुहुन्छ, त्यसले राम्रो हुन्छ। अनि हामीले खाएन भने पनि जङ्गलको पशु प्राणीलाई, चराहरूलाई त्यसले फाइदा हुन्छ। र यो एकदमै हाम्रो बायोडाइभर्सिटीलाई ठुलो सहयोग हुन्छ, हाम्रो बायोडाइभर्सिटी रिच हुन्छ र हाम्रो मान्छे र प्रकृति बिचको जुन सम्बन्ध एउटा सन्तुलित हुन्छ। र यस्ता कामहरू हामीले गर्नुपर्छ भनेर त्यति बेला म अपोजिसन हुँदाखेरि त्यसरी कुरा गर्ने गर्थेँ। र त्यो तपाईँहरू सबलाई थाहा छ। अनि त्यसरी कुरा गर्दै जाँदाखेरि अब जनताले मेरा कुरा कतिले माने, कतिले सुने, जसले मेरा कुरालाई मन पराए अनि ती कुराहरूलाई जनताले चाहिँ एउटा उपदेशको रूपमा, एउटा नवाचारी कुराको रूपमा, एउटा इनोभेटिभ आइडियाको रूपमा मान्छेले अप्नाएर आफ्नो बारीमा रुखहरू खुब रोपे, घाँस बाँस लगाए, रुखहरू रोपे। र अहिले मान्छेहरूले मलाई सम्झना गर्दै सायद ती रुखहरू काटेर बेच्दै पनि होलान्, यस्तो मलाई लाग्छ। र त्यसरी हामीले काम गऱ्यौँ। र नेता भएपछि चाहिँ म आज तपाईँलाई भन्न चाहन्छु, नेता कस्तो हुनुपर्छ? अलिक नवाचारी हुनुपर्छ, इनोभेटिभ हुनुपर्छ, नेताले विचार दिनुपर्छ। आज तपाईँ सबलाई भन्न चाहन्छु, नेताले विचार दिनुपर्छ अनि त्यो विचारले जनताको सुरक्षा गर्छ, त्यो विचारले समाज बनिन्छ, त्यो विचारले देश बनिन्छ, अनि राम्रो विचारले चाहिँ हाम्रो भविष्य बनिन्छ। आज संसारमा जति पनि राम्रो देशहरू बनेको छ त्यहाँ राम्रो विचार दिने नेताहरू थिए, त्यस कारणले त्यो देशहरू बने, होइन? अनि म सिक्किमभरिको युवा नेता नेत्रीलाई म आह्वान गर्न चाहन्छु, विद्यार्थीहरूलाई, कि विचारभन्दा ठुलो चाहिँ अर्को कुनै शक्ति छैन। तपाईँको साइन्सले पनि आजसम्म विचारलाई मार्ने हतियार बनाउन सकेको छैन, होइन? बन्दुकले मान्छे मार्नु सक्छ, कुकुरले काटेर मान्छे मार्नु सक्छ, तर मान्छेको विचारलाई मार्नु सक्दैन। त्यसकारणले हामी एसडीएफ पार्टी पनि एउटा अमर विचार लिएर आज सिक्किमको राजनीतिक मैदानमा छौँ। त्यसकारण तपाईँ जति युवा भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूले हाम्रो एसडीएफ पार्टीको अमर विचारलाई तपाईँले पनि अप्नाएर अघि बढ्नुभयो भनेदेखि सिक्किम पनि अमर बन्नेछ, सिक्किमे जनता पनि सधैँको लागि यो संसारमा परमजीवी, सधैँको लागि अमर बन्नेछ, सधैँको लागि अजम्बरी बन्नेछ। यस्तो विचार लिएर हामी चाहिँ काम गर्दैछौँ। र म आज हामीले इन्भाइरोमेन्टमा अथवा प्रकृतिमाथि कस्ता कस्ता पोलिसीहरू बनायौँ त्यसमाथि मात्रै तपाईँलाई जानकारी दिन चाहन्छु। फाल्टो म पोलिटिक्स कुराहरू गर्दिनँ। हामी सरकारमा आएर सबभन्दा पहिलो काम हामीले गऱ्यौँ आउनु बित्तिकै हाम्रो विकासको जुन चाहिँ प्रणाली थियो, विकासको जो सिस्टम थियो या त विकासको जुन चाहिँ मोडल थियो, त्यसलाई हामीले इन्भाइरोमेन्ट फ्रेन्डली डेभलपमेन्ट मोडल बनायौँ। भनेको चाहिँ हामी विकास सिक्किमलाई गर्ने तर प्रकृतिलाई पर्यावरणलाई चाहिँ नमासिकन गर्ने विकास भनेको चाहिँ विकास चाहिँ हामी पर्यावरणको कस्टमाथि नगर्ने, एकदमै त्यो प्रकारले हामीले चाहिँ डेभलपमेन्ट हाम्रो विकास चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली डेभलपमेन्ट मोडल हामीले बनायौँ। अनि त्यसै त्यो तपाईँहरूलाई जानकारी एउटा चाहिँ। अर्को हाम्रो मोडल थियो सस्टेनेबल डेभलपमेन्ट। हामीले गरेको जो विकास छ त्यो चाहिँ वर्तमानमा मात्रै होइन, हाम्रो विकासले चाहिँ भविष्यलाई पनि सुरक्षा गर्ने, हाम्रो नानीहरूलाई पनि सुरक्षा गर्ने, भविष्यलाई पनि गर्ने हाम्रो विकासको अर्को मोडल हामीले बनायौँ। त्यो तपाईँहरू सबलाई थाहा भएको कुरा हो, त्यो माथि बेसी एक्सप्लेन गर्दिनँ, टाइम छैन। पछि पोलिटिकल मिटिङमा यसमाथि कुरा तपाईँहरूसँग म कुरा गर्नेछु। हामी सरकारमा आयौँ 1994 सालमा, तपाईँहरू सबलाई थाहा छ। आएर यो सबै पोलिसी इन्भाइरोमेन्टमाथि हामीले गरेपछि हामीले 1995-96 साललाई सबले सुनिराख्नुहोस् है, हामीले त्यो साललाई चाहिँ हरित क्रान्ति वर्ष भन्यौँ। हरित क्रान्ति वर्ष अथवा तपाईँको बुझिहाल्नु, हरित क्रान्ति वर्ष रेभोल्युसन इयर हामीले त्यो दिन हामीले डिक्लेयर गऱ्यौँ। र गरेपछि चाहिँ त्यो वर्षभरि सबले सुन्नु होला, वर्षभरि 1995 सालभरि हामी सिक्किममा चाहिँ अनेकौँ जनतालाई पर्यावरणमाथि जानकारी दिने कामहरू गऱ्यौँ। अनेकौँ लिफलेटहरू लेख्यौँ, अनेकौँ पर्यावरण के हो, पर्यावरणमाथि हामीले चर्चा गऱ्यौँ। आज म पर्यावरणमाथि सानो जानकारी दिन चाहन्छु। पर्यावरण अघि ढकाल साहबले भन्नुहुँदै थियो, पर्यावरण इन्भाइरोमेन्ट। इन्भाइरोमेन्ट भनेको चाहिँ जीवित र है तपाईँको जीवित प्राणीहरू एउटा हुन्छ हैन, अथवा जीवित प्राणीहरू। जीवित प्राणीमा के के आयो? मान्छे, पशु प्राणी, रुख अथवा जङ्गल, यो सबै जीवित प्राणीमा आयो। अर्को छ निर्जीव वस्तुहरू आयो। निर्जीव वस्तु भने के हो? हावा, पानी, माटो। अनि यो संयुक्त रूपले चाहिँ पर्यावरण भन्छ, हेर्नुहोस् है। अनि यो संयुक्त रूप बनेपछि मात्रै पर्यावरण बन्छ, हेल्दी पर्यावरण बन्छ। अनि त्यही भित्र हामी मान्छे पनि छौँ, त्यही भित्र हामी मान्छे पनि छौँ, यो तपाईँहरू सबलाई थाहा छ। त्यस कारणले हाम्रो आज चाहिँ यो पर्यावरण चाहिँ असन्तुलित भएको कारणले, डिसब्यालेन्स भएको कारणले गर्दाखेरि चाहिँ आज जुन खालको अवस्था सिर्जना भएको छ, बेसी पानी पर्ने, बेसी घाम लाग्ने, होइन, तपाईँको ग्लोबल वार्मिङ हुने, अघि उहाँ ढकाल साहबले भन्नुहुँदै थियो जुन खालको पल्युसन दिल्लीमा छ, त्यो कुहिरो होइन, त्यो पल्युसन एकदम सबभन्दा पल्युटेड सिटी मध्येका दिल्ली चाहिँ एउटा हो। अब त्यस्तो अवस्था भयो। अनि यो जम्मै मान्छेले बनाएको, कसैले होइन, अरूले मान्छेले बनाएको। त्यस कारणले अब यो सबबाट चाहिँ जति आज यो संसारमा, यो पृथ्वीमा जुन खालको ग्लोबल वार्मिङ भएको छ, पानी मैला भएको छ, तपाईँको पोइजनस पानी छ, पोइजनस हावा छ, माटो पोइजनस छ, पुरा केमिकलै केमिकल छ। यो पृथ्वीको माटो नै तपाईँको के अरे केमिकलको डङ्गुरमाथि यो माटो छ। हाम्रो माटो बिमारी छ, पानी बिमारी छ, हावा बिमारी छ। अनि त्यो हावा, पानी र माटोबाट उब्जेको कुरा चाहिँ हामी खान्छौँ, अन्न खान्छौँ, हावा चाहिँ हामीले त्यो लिन्छौँ, पानी पिउँछौँ, अनि हामी बिमार हुन्छौँ। त्यस कारणले हामीले पिउने पानी पनि बिमारी छ, तपाईँको पोइजनस छ। हामीले खाने जम्मै खानाहरू छ, यो पनि केमिकल फर्टिलाइजर भएको पोइजनस छ। अनि पल पल लिने जुन सास छ, हावा छ, त्यो पनि पोइजनस छ। त्यस कारणले हामी बिमारी त्यसरी हुन्छौँ। त्यस कारणले चाहिँ जबसम्म हामीले हाम्रो यो पर्यावरणलाई हामी स्वच्छ बनाउँदैनौँ, पवित्र बनाउँदैनौँ, केमिकल फ्री बनाउँदैनौँ, तबसम्म चाहिँ हाम्रो स्वास्थ्य पनि राम्रो हुँदैन। त्यही कारणले यही चेतना दिनको लागि तपाईँलाई थाहा छ, हामीले हरित क्रान्ति वर्ष हामीले मनायौँ, यो तपाईँहरू सबले जाने कुरा हो। र त्यो मनाउँदाखेरि तपाईँले जानेको छ, हामीले रुख ढाल्नु बन्द गऱ्यौँ। हामीले पहिला त बारीको रुख पनि ढाल्नु बन्द गऱ्यौँ, तपाईँलाई थाहा कि छैन? हामीले भने आफ्नो तिर्जाभित्रको जमिन पनि दुईवटा मात्रै काट्नु पाउँछ, त्यसको बदलीमा चाहिँ पैसा गभर्मेन्टलाई तिर्नु पर्दैन, उसले त काठको पट्टा भन्छ, पट्टा तिर्नु पर्दैन, र त्यसको बदलीमा चाहिँ 10वटा रुख चाहिँ रोप्नुपर्छ भनेर हामीले नियम बनायौँ। अनि जो मान्छेले घर बनाउँदैछ उसलाई जरुरी पर्यो भने चाहिँ अनि एक्स्ट्रा त्यसको लागि चाहिँ गभर्मेन्टलाई माग गर्नुपर्छ, पञ्चायतलाई सिफारिस, पञ्चायतको सिफारिसमा अरू पनि उसलाई बोनाफाइड युजको लागि चाहिँ काठ पनि अझै पनि आफ्नो बारीको काट्नु दिने। अनि अर्को चाहिँ आफ्नो घर बनाउनु लागि सिक्किमभित्र, तपाईँको सिक्किमभित्र चाहिँ काठहरू कहीँदेखि ल्याउनु पर्यो भनेदेखि त्यसमा पनि काठको तिरो तिर्नु नपर्ने, फ्रीमा त्यो ल्याउनु पाउने आफ्नो बोनाफाइड युजको लागि भनेर त्यो हामीले एउटा नियम बनायौँ। अर्को नियम बनायौँ हामीले, तपाईँहरू सबैलाई जानकारी दिन चाहन्छु कि आफ्नो घर बनाउनु लागि बोनाफाइड युजको लागि चाहिँ कुनै प्रकारको सरकारलाई पैसा तिर्नु नपर्ने, फ्रीमा पाउने, जङ्गलमा जति ढलेको गलेको रुखहरू छ, सुकेको रुख छ, त्यो पनि काट्नु पाउने, त्यस्ता नियमहरू बनाएर कसरी हुन्छ हाम्रो आम जनतालाई फाइदा दिने कामहरू हामीले गर्ने त्यस्तो नियमहरू बनायौँ हामीले 1995-96 सालमा, तपाईँलाई थाहा छ। अनि त्यही साल नै 1996 सालमा तपाईँलाई आज जानकारी दिन चाहन्छु, हामीले राथाङचु बन्द गऱ्यौँ। तपाईँहरू सबलाई थाहा छ, टाँसीदेखिको बम्चु बुद्धिस्टहरूको लागि, भुटिया लेप्चा गुरुङहरूको लागि, तामाङको लागि कति पवित्र जग्गा हो बम्चु। औ त्यो बम्चुको पानी जुन पवित्र पानी त्यहाँको छ, त्यो जुगौँ जुगदेखि हाम्रो सिक्किमेले मानेको एउटा पवित्र जग्गा हो। अनि त्यहाँ पानी चाहिँ राथाङचुको पानी त्यहाँ चाहिँ लाउनु पर्ने भएकोले अनि राथाङचु प्रोजेक्टमा 16 करोड रुपियाँ खर्च भएको थियो। त्यो 16 करोड खर्च हुँदाहुँदै पनि हामीले त्यसलाई बन्द गऱ्यौँ, त्यसलाई स्क्रैप गऱ्यौँ। र त्यो बन्द गरेको दिनमा आज मलाई सम्झना आउँछ, गान्तोकको पाल्जोर स्टेडियमको त्यहाँ ठुलो जिम्नाजियम हल थियो, त्यहाँ हाम्रो गान्तोकको सबै हाम्रो छुम्लाहरू, श्यामलाहरू, त्यहाँको ठुलो ठुलो विद्वान हाम्रो भुटिया लेप्चा बुद्धिस्ट दाजुभाइहरूले मलाई त्यति बेला आशीर्वाद दिएको थियो, उहाँहरू खुसीले रुएको थियो। अनि मलाई लाग्छ आज त्योभन्दा ठुलो पुरस्कार मैले के पाउनु, त्यसरी मैले उहाँहरू रोएको थियो, तपाईँलाई जानकारी दिन चाहन्छु। अनि त्यस्तो खालको एकदमै सिक्किमलाई कसरी राम्रो हुन्छ, हाम्रो जनताको विश्वास कसरी बाँच्छ, हाम्रो मान्छेको पहिचान संस्कृति कसरी बाँच्छ, त्यसलाई हामीले एकदम टप प्रायोरिटीमा राखेर हामीले काम गऱ्यौँ। अनि आज तपाईँहरू सारा सिक्किमको लामा साहबहरूलाई म जानकारी दिन चाहन्छु, बुद्धिस्टहरूलाई। लामा साहब एकजना हाम्रो गुरु आउनुभएको छ। अनि राथाङचु प्रोजेक्टमा हाम्रो सरकार, त्यति बेलाको सरकारले तपाईँलाई थाहा छ 50 एकड जति जमिन चाहिँ राथाङचु प्रोजेक्टमा अक्वायर गरेको थियो, जनताबाट किनेको थियो। त्यो चाहिँ हामीले गुम्बा डिपार्टलाई दिएको छ। आज कसैले थाहा छैन, मलाई मात्रै थाहा छ, कसै कुरा पनि गर्दैन। त्यो गुम्बा डिपार्टलाई दिएको छ हामीले। किन दिएको गुम्बालाई? किनभने त्यो जम्मै जग्गा चाहिँ हामीले भुटिया लेप्चाबाट किनेको थियो, केही लिम्बूहरूबाट किनेको थियो।
र त्यो भुटिया लेप्चाको जमिन हामीले गुम्पामा फर्कायो, गुम्पा डिपार्टलाई दियो। त्यो एउटा त हाम्रो बिलिफ अनुसार अब धर्म भयो। अर्को यो भुटिया लेप्चाको जमिन चाहिँ गुम्पा डिपार्टलाई दियो भने त्यो गुम्बामा बस्छ, भुटिया लेप्चामा बस्छ भनेर हामीले त्यसरी एकदमै सिक्किमको हाम्रो भुटिया लेप्चालाई सम्मान गरेर त्यस्तो काम हामीले गरेको छ। त्यो आज तपाईँलाई यहाँ जानकारी दिन चाहन्छु। राम्रो काम गरेको चाहिँ सिक्किममा कसैले कुरा गर्दैन, खालि नराम्रो मात्रै भन्छ। त्यस कारण यो जमिन तपाईँलाई जानकारी दिन चाहन्छु। हामीले राथाङको प्रोजेक्ट गऱ्यौँ, बन्द गऱ्यौँ। अर्को तपाईँहरूलाई म जानकारी दिन चाहन्छु कि नर्थ सिक्किमको 27,000 हेक्टर्स जमिन आर्मीको जी रेन्ज, त्यसलाई भन्छ जी रेन्ज, जी रेन्ज हामीले फर्कायौँ, गभर्मेन्टमा फर्कायौँ। आजको लु त सिक्किमको मुख्यमन्त्रीले आजको कुनै पनि मान्छेले लु फर्काउँदा जमिन म त त्यसलाई म पनि खाजा लाउँछु। अब त्यो आर्मीको जमिन फर्काउने कुरा आउँदैन। आर्मी भनेको सबभन्दा टप प्रायोरिटी भयो। तर मैले कसरी त्यो जमिन फर्काएँ? मैले प्राइम मिनिस्टरलाई, मैले तपाईँको डिफेन्स मिनिस्टरलाई, मैले होम मिनिस्टरलाई गरेँ, मैले कन्भिन्स गरेँ, हजुर हाम्रो सिक्किमलाई हामी चाहिँ अर्ग्यानिक स्टेट बनाउँदैछौँ, हामी अर्ग्यानिक स्टेट बनाउँदैछौँ, वर्ल्डको फर्स्ट अर्ग्यानिक स्टेट हुन्छ, इन्डियाको नाम हुन्छ हजुर। त्यस कारणले अर्ग्यानिक स्टेट बनाउँदा चाहिँ यो जिरेन्स राख्यो भने त्यहाँ चाहिँ अनेकौँ गोला बारुद पड्किन्छ, त्यहाँ अनेकौँ त्यो पल्युसन हुन्छ, त्यो हाम्रो इन्भाइरोमेन्ट बर्बाद हुन्छ। त्यस कारणले यो बन्द गर्नुपर्छ भनेर मैले उहाँलाई भने। मैले यहाँसम्म भने त्यस्तो प्रकारले अब फायरिङ रेन्ज नै बनाउनु पऱ्यो भने डेजर्टमा लगेर राजस्थानतिर बनाउनुपर्छ हजुर, त्यहाँ केही नोक्सान हुँदैन। सिक्किम जस्तो एउटा यङ माउन्टेनस स्टेटमा फायरिङ रेन्ज बनाउँदाखेरि चाहिँ हाम्रो अर्ग्यानिकमा एउटा नोक्सान हुन्छ, अर्ग्यानिक स्टेट बनाउनुमा हामीलाई बाधा हुन्छ। अर्को चाहिँ हाम्रो सिक्किमको यङ माउन्टेन छ, त्यसमा पनि नोक्सान हुन्छ भन्दाखेरि मेरो कुरा मान्यो, प्रधानमन्त्रीज्यूले मान्नुभयो, डिफेन्सले मान्नुभयो। फर्स्ट टाइम इन्डियामा डिफेन्सको जमिन चाहिँ पब्लिकलाई फर्काएको चाहिँ फर्स्ट यो उदाहरण हो। तर यस्तो काम गरेकोमा आज एकजना मान्छेले बोल्दैन, नलेख्छ, खालि नराम्रो मात्रै कुराहरू, खालि नेगेटिभ कुरा। त्यस कारणले पोलिटिक्स भनेको के हो? राम्रो कुराको कम्पिटिसन हो। कुन चाहिँ पार्टीले कुन चाहिँ नेताले राम्रो काम गर्छ हौ त्यो। जस्तै एसडीएफ पार्टी के चाहन्छ, हामी चाहिँ सिक्किममा मात्रै होइन, संसारकै पोलिटिकल पार्टीहरूभन्दा हामी राम्रो काम गर्न चाहन्छौँ। संसारको नेताहरूले सोचेको भन्दा हामी नयाँ कुरा सोच्छौँ हामी। त्यस कारणले हामी चाहिँ अरू जस्तो अरू नेतालाई जस्तो हाम्रो पार्टीलाई अरू पार्टीलाई जस्तो हामीलाई चाहिँ एउटै डस्टबिनमा लगाएर चाहिँ कमसेकम युवाहरूले हामीलाई नहेर्नु, इन्टेलेक्चुअली त्यसरी नहेर्नु। तपाईँहरू स्टडी गर्नुहोस्, हाम्रो काम हेर्नुहोस्। तपाईँले मान्छेलाई चाहिँ केबाट चिनिन्छ? विचारबाट चिनिन्छ, त्यसको कामबाट चिनिन्छ, अनुहारबाट, जात रूप रङबाट होइन, उमेरबाट होइन, मान्छेको ज्ञान र गुणबाट चिनिन्छ, मान्छेको कर्मबाट चिनिन्छ। त्यस कारणले सबै सिक्किमको जनताले आज यो इन्भाइरोमेन्ट हाम्रो 10 मिनट्स अर्थमा यो कुरा तपाईँले मनमा राखेर जाने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अर्को छ, इन्डियामा हाम्रो देशमा 14 तारिक अगस्त 1997 सालमा हामीले प्लास्टिक ब्यान गऱ्यौँ। इन्डियामा फर्स्ट टाइम प्लास्टिक ब्यान गर्ने स्टेट सिक्किम हो, 14 तारिक अगस्त 1997 सालमा। राम्रो कुरा सुन्नुहोस्, हामीले प्लास्टिक मात्रै ब्यान गरेनौँ, हामीले नन डिग्रेडेबल मेटेरियल्सहरू बन्द गऱ्यौँ। त्यो भनेको के हो? त्यो भनेको चाहिँ नसडिने, नगल्ने, लाखौँ वर्ष नगल्ने नसडिने भनेको चाहिँ बोतल पनि कहिले पनि सडिँदैन। बोतल भन्छ होला, हामी नेपालीमा बोतल भन्छौँ। बोतललाई पनि बन्द गर्यो। जहिले त्यो बोतल चलाएर जहिले फ्याँक्नु नहुने हो बोतल पनि। अर्को गाडीको टायरहरू, प्लास्टिकको सामानहरू हामीले सिक्किममा ब्यान गऱ्यौँ। तपाईँलाई जानकारी दिन चाहन्छु, त्यति मात्रै ब्यान होइन, हामीले कञ्चनजङ्घामा त्यति बेला मान्छेहरू सिक्किममा हामी आउँदा, हामी गभर्मेन्टमा आउँदाखेरि कञ्चनजङ्घामा मान्छे चढ्नु पाउँथ्यो। हामीले आउने बित्तिकै कञ्चनजङ्घामा चढ्नु बन्द गऱ्यौँ। हामीले हाम्रो जम्मै सिक्किमको मुख्य मुख्य माउन्टेनमा चढ्नु बन्द गऱ्यौँ। हामीले स्केलिङ गर्नु, कमर्सियली चढ्नु नपाउने बनायौँ हामीले। त्यो पनि इन्भाइरोमेन्टकै लागि गऱ्यौँ। त्यति मात्रै होइन, त्यहाँ कञ्चनजङ्घामा चढेर विभिन्न खालको प्लास्टिकहरू बोतल लगेको त्यसलाई सफा गर्ने काम पनि हामीले गऱ्यौँ। तपाईँलाई के थाहा छ हामीले के गर्छौँ सिक्किमको लागि, कति माया गर्छौँ हामी। हाम्रो कञ्चनजङ्घा चाहिँ, हाम्रो कञ्चनजङ्घा के हो? दुनियाँको लागि एउटा हिमालयन पिक हो, हिमालयन टाकुरा हो। तर हाम्रो सिक्किमको लोककथा अनुसार, लेप्चा दाजुभाइहरूको लोककथा अनुसार के हो कञ्चनजङ्घा? के हो? जिउँदो भगवान हो कञ्चनजङ्घा, जिउँदो भगवान हो कञ्चनजङ्घा लेप्चाहरूको लागि। हाम्रो सिक्किमको बिलिफ अनुसार कञ्चनजङ्घाको हिउँबाट इदिमोले मान्छे बनाएको छ, हामी त्यो बिलिभ गर्छौँ। कञ्चनजङ्घाको हिउँबाट इदिमो भगवान्ले मान्छे बनाएको छ, हाम्रो लोककथा हो यो। म साइन्सको कुरा गर्दिनँ। त्यसै कारणले कञ्चनजङ्घाको हामी पूजा गर्छौँ, तेन्डोङ लो रम्फातको पूजा हामी गर्छौँ। र तेन्डोङ लो रम्फातको त्यसको महिमा, त्यसको विशेषता, त्यसको इम्पोर्टेन्टलाई हामीले बुझेर हामीले चाहिँ कञ्चनजङ्घाको तेन्डोङ लो रम्फातलाई चाहिँ गेजेटेड होलिडे हामीले बनायौँ। तपाईँले आज याद गर्नुहोस्, तपाईँहरूले हामीले मान्ने भने यसलाई मान्नुहोस्, मलाई यसमा मान्नुहोस्, यसमा मान्नुहोस्, मलाई यसमा मान्नुहोस्। नत्र पहिला तपाईँको लेप्चाहरू के अरे त्यो छुट्टी थिएन। कति साल बादमा गर्नु हामीले 800 वर्ष हिस्ट्रीमा लिखित रूपमा 800 वर्ष लेप्चाको राज थियो। 333 वर्ष नामग्याल डाइनेस्टीको राज थियो। कति भयो हिसाब लाउनुहोस्, 1133 वर्ष। त्यसो बादमा 20 वर्ष मभन्दा पहिला पनि सरकार थियो। कति भयो? 1153 वर्ष। 1153 वर्ष सरकार थियो। तर तेन्डोङ लोफातको कहिले पनि त्यसको महत्त्व बुझेन उनीहरूले। हामीले आएर त्यहाँदेखि हामीले यो तेन्डोङ लोफात छुट्टी घोषणा गर्यौँ। हो, जात मिलायो भने म भुटिया होइन, म त हुन चाहन्छु नि। भुटियाले मलाई भुटिया मान्दैन, बन्नै दिँदैन मलाई। म लेप्चा हुन चाहन्छु नि, लेप्चाले मान्दैन मलाई लेप्चा बनाउनु। म लिम्बू हुन चाहन्छु, लिम्बूले मलाई लिम्बू हुनु दिँदैन। म बाहुन हुन चाहन्छु, बाहुनले मलाई बाहुन हुनु दिँदैन। बाहुनले त मलाई बाहुन बनाउनु पर्थ्यो नि त। इन्डियामा एक जग्गामा चाहिँ 4 धाम बनाउने बाहुन चाहिँ मै नै हुँ। खालि मलाई एकजना बाहुनले मात्रै मलाई मान्यता दिनुभएको छ। उहाँको अघि शिर झुकाउँछु, धन्यवाद छ। यो चाहिँ सिपी ढकाल साहब, उहाँले मात्रै भन्नुभएको छ यो 4 धाम चाहिँ चामलिङले बनाएको भनेर, अरूलाई त्यति आँट पनि छैन। त्यस कारणले म के हुन चाहन्छु, मलाई भुटियाले भुटिया हुनु दिँदैन, मलाई लेप्चाले लेप्चा हुनु दिँदैन, मलाई बाहुनले बाहुन पनि हुनु दिँदैन, मलाई लिम्बूले लिम्बू हुनु दिँदैन, मलाई म सेडुकास हुन चाहन्छु, कामीले मलाई कामी हुनु दिँदैन। त्यसैले म चाहिँ सिक्किमे हुन चाहन्छु र सम्पूर्ण सिक्किममा बस्ने भुटिया लेप्चा नेपालीको म प्रतिनिधि भएर उहाँहरूको सुरक्षा गर्न चाहन्छु। उहाँलाई म माया गर्छु, मेरो परिवारभन्दा बेसी माया गर्छु। त्यही कारणले मैले सरकारमा हुँदाखेरि खोजी खोजी सिक्किमेहरूको चाडपर्व, रीतिथिति, संस्कृति, परम्परा सबलाई मैले मान्यता दिने मैले काम गरेँ। सबैको पहिचान गराउने मैले काम गरेँ। कसैको मैले पहिचान खोसेको छैन, तर जम्मै खोसिएको पहिचानहरू चाहिँ मैले फर्काएर ल्याएको छु।
त्यस कारणले तपाईँहरूले त्यसरी मलाई चिनिदिने तपाईँलाई आह्वान गर्न चाहन्छु। अर्को छ, हामीले 1947 97 सालमा सरकारमा आएपछि पब्लिक प्लेसेसमा अथवा जनताहरू हिँडडुल गर्ने जनता भएको जनपथमा भनौँ न, त्यहाँ चाहिँ हामीले सिगरेट खानु बन्द गऱ्यौँ। हामी ताङ्खु भन्छ नि, ताङ्खु बन्द गऱ्यौँ। अब ताङ्खु खाँदा के हुन्छ? ताङ्खु किन नखा भनेको त लामाहरूले? त्यो ताङ्खु खाँदाखेरि त्यसले पर्यावरण बिग्रिन्छ, मैला हुन्छ, सानो सानो कीटाणुहरू मर्छ, पाप हुन्छ। त्यस कारणले सिगरेट लामाले खाँदैन। र हामीले सिक्किममा पनि पब्लिक प्लेसेसहरूमा हामीले सिगरेट खानु बन्द गऱ्यौँ। यो पनि पर्यावरण सुरक्षाको लागि हामीले त्यसो गरेको र तपाईँले त्यो कुरा आफ्नो मनमा राखेर जाने तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि 22 तारिक फरवरी 1999 सालमा हाम्रो यो जम्मै कामहरू देखेर, हाम्रो जति इनिसिएटिभ हामीले जति ल्यायौँ सिक्किममा, त्यो देखेर चाहिँ म सिक्किमको त्यति बेलाको मुख्यमन्त्रीलाई चाहिँ ग्रिनेस्ट चिफ मिनिस्टर भनेर चाहिँ हामीलाई पुरस्कार दियोस्। दिल्लीको Centre for Science and Environment दिल्लीले हामीलाई त्यति बेला पुरस्कार दिएको छ। र फर्स्ट सिक्किमको सिएम भएको थियो त्यति बेला, सेकेन्ड मध्य प्रदेशको दिग्विजय सिंह राजा भएको थियो, थर्ड चाहिँ चन्द्रबाबु नाइडू आन्ध्रको सिएम भएको थियो त्यति बेला। त्यसको बादमा 10 वर्ष बादमा फेरि पनि सिक्किममा त्यति बेला फेरि सर्वे गर्यो, कुन चाहिँ स्टेटमा सबभन्दा राम्रो पर्यावरणमाथि काम भएको छ। त्यति बेला फेरि पनि सर्वे गर्यो, त्यति बेला सिक्किमै निक्ल्यो सेकेन्डमा पनि। र त्यति बेला चाहिँ पुरस्कार दिएन, यो सिक्किमलाई पनि दिएको जस्तो हुन्छ, यसपालि नगर्ने भयो। त्यहाँदेखि सेन्टर फर साइन्सले अहिलेसम्म चाहिँ त्यो सर्वे गरेको छैन। र त्यसरी हामीले काम गरेको छ, हामीले बहुत राम्रो काम गरेको छ, तपाईँलाई थाहा छ। अनि हामीले तपाईँले सबले जानेको। त्यसको बादमा हामीले ठुलो डिसिजन लियौँ हामीले सिक्किममा के फरेस्टेसन भन्छ नि, एफोरेस्टेसन होइन, डिफोरेस्टेसन भन्छ, एफोरेस्टेसन भन्छ। एफोरेस्टेसन या त बिरुवा रोप्ने काम हामीले सिक्किममा चाहिँ यति धेरै गऱ्यौँ, तपाईँ पुरा गऱ्यौँ। हामीले सडकमा पनि गऱ्यौँ, सिक्किमको स्कुलमा पनि गऱ्यौँ, गभर्मेन्टको जमिनमा गऱ्यौँ, गौचरणमा गऱ्यौँ, प्राइभेट जमिनमा गऱ्यौँ। र हामीले चाहिँ एकदमै ज्यादा बिरुवा रोप्ने काम गऱ्यौँ, त्यो तपाईँलाई थाहा छ। अनि यहाँसम्म हामीले काम गऱ्यौँ, त्यो तपाईँले जाने कुरा हो, तपाईँले जाने कुरा हो। हामीले रोपेको तपाईँको चाँप गुराँसहरू आजकल सडकतिर ठाउँ ठाउँमा फुलिरहेको देख्दाखेरि मेरो सपना फुले जस्तो लाग्छ, आफै फुले जस्तो लाग्छ, फुलिरहेको छ होइन। अब त्यो के भन्नु फेरि। र त्यसरी हामीले पर्यावरणमा बहुत हामीले काम गरेको छ। त्यसको बादमा हामीले तपाईँलाई जानकारी दिँदैछ मैले, हामीले सिक्किममा अन्त अर्को चाहिँ मदर ट्रीको चाहिँ हामीले चाहिँ रेकर्ड गऱ्यौँ। मदर्स ट्री, जति जातिको रुख छ सिक्किममा, जति खालको रुख छ त्यसको चाहिँ मदर ट्री हामीले रेकर्ड गऱ्यौँ। ठुलो ठुलो छिपेको ठुलो रुख जतिलाई चाहिँ हामीले चाहिँ त्यसलाई रेकर्ड गऱ्यौँ। त्यसलाई चाहिँ रेकर्ड गरेर चाहिँ काट्नु नहुने, ढाल्नु नहुने, अनि सिक्किममा कतिवटा छ भने त्यसरी हामीले रेकर्ड गऱ्यौँ। त्यो गर्नु कारण चाहिँ के भनेदेखि त्यो मदर ट्री चाहिँ छिपेकोबाट त त्यसको बिज लाग्छ अनि झरेर फेरि पलाउँछ नि त। त्यस कारण हामीले मदर ट्रिज हामीले सिक्किममा त्यसरी काम हामीले गऱ्यौँ। त्यो तपाईँलाई जानकारी म दिन चाहन्छु। सिक्किमभरि गऱ्यौँ है, काम बहुत गरेको छ। अब तपाईँले के भन्नु। अर्को चाहिँ हामीले चाहिँ तपाईँलाई अघि मैले भने, अनि जङ्गलमा चाहिँ रुख ढाल्नु बन्द गऱ्यौँ हामीले। हामीले गऱ्यौँ इम्पोज ब्यान फेलिङ ट्रिज।
in the reserve forest area. हामीले रिजर्भ फरेस्ट एरियामा चाहिँ रुख ढाल्नु बन्द गऱ्यौँ हामीले, पुरा बन्द। सुन्नुहोस् है, मान्छेहरू रिसायो हामीसँग, बन्द गऱ्यौँ। तर ढलेको सुकेको रुख चाहिँ जनताले त्यसै लानु पाउने, हेर्नुहोस् त राम्रो नि थियो है। त्यसो प्रकारले हामीले गरेर चाहिँ सिक्किमको जङ्गल चाहिँ खुब बढायौँ हामीले, बढ्यो। यो चाहिँ अब कति बढ्यो तपाईँलाई थाहा छ है, अब अहिले भन्दै जान्छु। अर्को हामीले फेरि त्यसको लगत्तै बादमा चाहिँ फेरि जङ्गलको पशु प्राणी मार्नु बन्द गऱ्यौँ हामीले, हो। Impose ban killing of wild life, होइन, बन्द गऱ्यौँ हामीले, पुरा बन्द गऱ्यौँ। त्यसो गर्दाखेरि जङ्गलको पशु प्राणीलाई राम्रै हो नि त, तर एउटा नराम्रो भयो, त्यो चाहिँ के भने बाँदर बेसी भयो, दुम्सी र भालु बेसी भएर चाहिँ अन्त जनताको चाहिँ बालीहरू खाइदियो,
बनेल पनि छ सर।
ए बँदेल पनि साह्रो भयो। त्यस कारणले हामीले 19को गभर्मेन्ट गएर 24को चुनावमा रियलाइज गऱ्यौँ हामीले। 24को चुनावमा हाम्रो घोषणा पत्रमा लेखेको छ, यो जनताको बाली बिगार्ने पशुलाई चाहिँ हामी फेरि जनताले शिकार गर्नु पाउने भनेर लेखेको छ है घोषणा पत्रमा, त्यो त भनेको छ। तर त्यो अरू जनताको नोक्सान नगर्ने पशु चाहिँ मार्नु नपाउने, त्यो चाहिँ हामीले गरेको छ। त्यो तपाईँ कतिवटा गल्ती हुन्छ नि, त्यो गल्ती पनि सुधार्ने भनेर हामीले भनेको छ। अर्को छ, यो चाहिँ हो 2001 सालको कुरा है। त्यहाँदेखि अर्को हामीले गरेको छ तपाईँको, हामीले 1998 सालमा जङ्गलबाट चाहिँ हामीले जङ्गलमा गाई चराउनु नपाउने बनायो हो। जङ्गलमा चाहिँ गाई चराउनु नपाउने, भैँसी चराउनु नपाउने, बाख्रा भेडा सबै चराउनु नपाउने हामीले चाहिँ ग्रेजिङ ब्यान गर्यौँ र सबै गाई चाहिँ घरमै पाल्नुपर्छ, बस्तीमा पाल्नुपर्छ भनेर हामीले त्यसो गऱ्यौँ। त्यसो गर्नु कारण दुईवटा छ। एउटा कारण छ जङ्गल बाँचोस्, अर्को कारण छ त्यो मल चाहिँ बस्तीमै बसोस् भनेको, बस्तीमा आफ्नो खेतीपाती गर्ने जमिन चाहिँ राम्रो होस् भनेर हामीले चाहिँ अन्त त्यसरी फैसला गऱ्यौँ। गोठ जम्मै हटायौँ हामीले जङ्गलबाट। जनता खुब रिसाए पनि त, रिसायो जनता बहुत बहुत ठुलो। त्यो चाहिँ हामी पोलिटिसियनको लागि चाहिँ च्यालेन्जिङ काम हो नि त, भोट बिग्रिन्छ नि, त्यसलाई पनि हामीले भोट बिग्रिन्छ पनि सोचेनौँ, सरकारबाट जान्छ भनेर सोचेनौँ, तर सिक्किमको जङ्गल बाँच्नुपर्छ, भविष्य बाँच्नुपर्छ भनेर हामीले त्यसो गऱ्यौँ। अनि जनताले बिस्तारै रियलाइज गरे, जनताले पछि बुझे। अनि जनताले मलाई दुईजना मान्छेले भन्यो, म त सर तपाईँले गोठ चाहिँ जङ्गलदेखि ननिकालेको भए त म त जङ्गलमै बुढो भएर मर्थेँ, अहिले म घरमा छु, गाई पनि पालेको छु, बारी पनि मलिलो हुन्छ, घर परिवारसँग राम्रो बसेको छु सर, धन्यवाद भन्दै देन्तामको एक दुईजना त्यहाँको शेर्पा गुरुङ भाइ दाईहरू आउनुभयो मलाई भेट्न, मलाई आएर एकदम स्याबासी दियो। र मान्छेले राम्रो काम गर्नुपर्छ नि, मान्छेले बुझ्छ नि, त्यसरी हामीले जङ्गल पनि बाहिर निकाल्यौँ। त्यो तपाईँलाई सानो म जानकारी दिन चाहन्छु। त्यस्तो प्रकारले हामीले ग्रेजिङ बन्द गऱ्यौँ र ग्रेजिङ जङ्गलमा चाहिँ ग्रेजिङ बन्द गर्ने गभर्मेन्ट चाहिँ हाम्रो संसारकै पहिलो सरकार हो। रिजर्भ फरेस्टमा रुख ढाल्नु नपाउने पनि पहिलो सरकार वर्ल्डकै नि, एकदम इनोभेटिभ यो काम हो, दुनियाँलाई काम लाग्ने कुरा। यस्तो कामहरू हामीले गरेको छ र यस्तो राम्रो काम हामीले गरेको तपाईँलाई जानकारी दिन चाहन्छु। अनि हामीले एउटा स्मृति वन निकाल्यौँ। अघि उहाँ हाम्रो साहबले भन्नुहुँदै थियो बुलबुलेमा उहाँहरू आउनुभयो र मैले एउटा नयाँ निकालेँ, जो जम्मै उहाँलाई त्यो बाँड्ने बाँडियो, तर हामीले एउटा स्मृति वनको नयाँ एउटा कन्सेप्ट हामीले निकाल्यौँ। एउटा कन्सेप्ट, एउटा हाम्रो जुन आइडिया एउटा जुन चाहिँ सिक्किमभरि हामीले त्यसलाई अगाडि लग्यौँ। त्यो स्मृति वन हामीले सुरु गऱ्यौँ बुलबुलेमा र त्यो स्मृति वन चाहिँ प्रत्येक पञ्चायतमा सुरु गऱ्यौँ। सिक्किमको त्यति बेला 166वटा पञ्चायत थियो, 166वटा चाहिँ हामीले चाहिँ तपाईँलाई थाहा छ हामीले स्मृति वन बनाएको थियौँ। स्मृति वन के हो यो? अब तपाईँको यसको मान्छे भुल्यो होला, युवाहरूलाई जानकारी दिन चाहन्छु।
के आफ्नो देवताको नाममा, ईश्वरको नाममा, परमात्माको नाममा, रिम्पोछेको नाममा, गुरु रिम्पोछेको नाममा, बुद्धको नाममा, रामकृष्णको नाममा, देवी दुर्गा देवीको नाममा, आफ्नो माता पिताको नाममा, आफ्नो प्रियजनको नाममा चाहिँ रुख रोप्ने हो। रुख रोप्ने। अनि रुख रोप्दाखेरि चाहिँ त्यो चाहिँ रेजिस्टरमा पुरा रेकर्ड हुने, अनि त्यो बिरुवामा पनि नाम लेखिने। त्यसो हामीले एउटा नयाँ यो कन्सेप्ट निकाल्यौँ। अनि यसले के हुन्थ्यो भनेदेखि अब मान्छेको बिहा हुन्छ, सबले बिहा गर्छ, बिहा हुँदा पनि बिहा भएकोमा पनि त्यो रोप्ने, हाम्रो कुन साल बिहा भएको भन्ने त्यो हो नि त लेखिराख्यो। त्यो चाहिँ बिहाको लागि रोपेको। अनि पछि बाजे बोजू भएको भएर जाउँ हो बुढेसकालमा होइन, हाम्रो बिहामा रोपेको रुख कत्रो भयो हेर्नु जाउँ भन्दै जाने, नाति नातिले देखाउने, हेर त है तेरो बाजे बोजू हाम्रो बिहा हुँदा रोपेको यत्रो ठुलो भएछ हेर भनेर देखाउने कति मजा आउँछ नि त्यो। त्यसरी आफ्नो प्रियजनको नाममा रोप्ने। अनि यस्तो खालको स्मृति वन बनाऊ भन्ने अब भयो, त्यो चाहिँ हो। अब तपाईँले साल मनाउनु के को लागि रहेछ? तर स्मृति वन त्यसरी बनायो भनेदेखि संसारमा चाहिँ त्यो स्मृति वन त नढाल्ने भयो नि त, त्यो स्मृतिमा रोपेको रुख त नढाल्ने भयो नि त। अरू त्यसो गऱ्यो भनेदेखि आजको दिनमा त संसारमा मेरै यो सन्देश चाहिँ सारा संसारले मानेको भएदेखि चाहिँ आज 820 करोड रुख चाहिँ आज स्मृति रुख हुने थियो, पूज्य रुख हुने थियो। त्यो चाहिँ भोलिको दिनमा चाहिँ त्यो चाहिँ मदर ट्रिज हुने थियो। त्यो सन्देश त्यस्तो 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 गरेर हामीले चाहिँ स्मृति वन बनायौँ। अनि यो बस्ती बस्ती हामीले लगेको थियो। तर अब पञ्चायतहरूले राम्रो काम गर्नुभएको छ अहिले। तर अहिले स्मृति वन यो जति हाम्रो यो प्रोग्राम छ अहिले छैन, यो सरकार आउने बित्तिकै एकदम उडेर मात्रै हो, नत्र यो राम्रो काम थियो, सारा संसारमा लाने काम थियो स्मृति वन। अर्को थियो तपाईँको हामीले स्कुलमा चाहिँ इन्भाइरोमेन्ट एजुकेसन इन्ट्रोड्युस गऱ्यौँ। तपाईँको प्राइमेरी लेभलमा इन्भाइरोमेन्ट एजुकेसन हामीले स्कुलमा सुरु गऱ्यौँ। यो चाहिँ हाम्रो जम्मै सिक्किमको विद्यार्थीहरू, हाम्रो छोराछोरी चाहिँ सानै बालकदेखि नै, स्कुलदेखि नै वैज्ञानिक मनोवृत्तिको विकास होस्, इन्भाइरोमेन्ट के हो बुझोस् भनेको नि, अथवा वैज्ञानिक मनोवृत्ति भनेको चाहिँ साइन्टिफिक टेम्परमेन्ट चाहिँ सानैदेखि हाम्रो नानीहरूमाथि होस् र हाम्रो सिक्किमको नानीहरू जनता चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली होस् भनेर हामीले यो पनि अभियान थाल्यौँ। तर हामी सरकारमा जानु बित्तिकै यो इन्भाइरोमेन्ट एजुकेसन पनि अहिले बन्द गर्यो गभर्मेन्टले। अब अहिले चाहिँ अब बन्द भएको छ। म त आशा गर्छु बिचरा अहिलेको सरकारले खोलिदियो भने त राम्रो हुन्थ्यो, मलाई त होइन सिक्किमलाई राम्रो हुन्थ्यो होइन। अर्को तपाईँको हामीले अर्को पोलिसी बनाएको छ, तपाईँलाई जानकारी दिएको तपाईँलाई। हामीले चाहिँ सिक्किममा चाहिँ इन्डस्ट्रियलाइजेसन हामीले गऱ्यौँ। सारा सिक्किमको विद्यार्थीहरूलाई, सारा सिक्किमको युवाहरूलाई जानकारी दिन चाहन्छु, हाम्रो सिक्किमको इन्डस्ट्री पोलिसी चाहिँ क्लिन इन्डस्ट्री पोलिसी हामीले फ्रेम गरेका छौँ अथवा बनाएका छौँ। हाम्रो सिक्किममा चाहिँ पोल्युटेड इन्डस्ट्रीले आउन पाउँदैन। हामी सरकारमा आउँदाखेरि एउटा फेरो एलाई भन्ने एउटा पोल्युटेड इन्डस्ट्री थियो, त्यसलाई चाहिँ हामीले बन्द गऱ्यौँ। त्यो त तल मामरिङ हाम्रो खरेल साहबहरूको गाउँ, साउथ सिक्किमको खरेल साहबहरूको गाउँमा फेरो एलाईको इन्डस्ट्री थियो, त्यसलाई हामीले बन्द गऱ्यौँ। र अब हाम्रो सिक्किममा चाहिँ खालि जति इन्डस्ट्री हुन्छ त्यो चाहिँ क्लिन इन्डस्ट्री हुन्छ हो। यो तपाईँ सबलाई जानकारी दिन चाहन्छु। हाम्रो सिक्किममा पावर प्रोजेक्ट पनि क्लिन पावर प्रोजेक्ट मात्रै हुन्छ, हाइड्रो र सोलर इन्डस्ट्री मात्रै हुन्छ सिक्किममा, पावर पनि होइन।
त्यो तपाईँहरूलाई जानकारी दिन चाहन्छु। त्यो सबै पोलिसी हामीले फ्रेम गरेको छ, हामीले पोलिसी बनाएको यो 2001 सालमा हामीले बनाएको र क्लिन एनर्जी पोलिसी पनि हामीले 2001मा हामीले बनाएको छ। त्यो तपाईँहरू सबलाई जानकारी। र त्यसरी सिक्किमलाई चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली, इन्भाइरोमेन्ट राम्रो राख्ने भनेर हामीले अर्को चाहिँ अघि मैले भने इको टुरिज्म पोलिसी हामीले 13 तारिक अक्टोबर 2004मा हामीले सिक्किममा बनाएको छ। हाम्रो टुरिज्म पोलिसीको नाम के हो? इको फ्रेन्डली टुरिज्म पोलिसी हामीले बनाएको छ। सिक्किममा चाहिँ जति इन्डस्ट्री हुन्छ इको फ्रेन्डली हुन्छ हाम्रो, हामीले पर्यावरण नोक्सान नआउने त्यो खालको हामीले बनायौँ। अर्को चाहिँ प्रत्येक स्कुल हामीले इको ग्रिन क्लब बनाएको थियो। नानीहरू प्रत्येक स्कुलमा ग्रिन क्लब पनि बनाएको छ। अनि ग्रिन ट्रफी पनि प्रत्येक साल सबभन्दा राम्रो काम गर्ने नानीहरूलाई पुरस्कार दिन्थ्यौँ। 50,000 रुपियाँको साथमा चाहिँ ट्रफी दिन्थ्यो। त्यो पनि अहिले यो सरकारले बन्द गर्यो। अब त्यसै तपाईँलाई जानकारी दिएको। अर्को चाहिँ तपाईँहरू सबैलाई थाहा छ, हामीले तपाईँले जानेको हो 2003मा चाहिँ हामीले सिक्किम विधानसभामा 24 तारिक मार्च 2003मा सिक्किम विधानसभामा हामीले प्रस्ताव पास गऱ्यौँ सिक्किमलाई चाहिँ अर्ग्यानिक स्टेट बनाउने भनेर। र हामीले पास गरेपछि अर्ग्यानिक स्टेट बनाउन हामीले काम थाल्यौँ र 31 तारिक डिसेम्बर 2015मा चाहिँ सिक्किम चाहिँ अर्ग्यानिक स्टेट बन्यो। त्यो तपाईँहरू सबैलाई थाहा भएको कुरा हो। र यो अर्ग्यानिक स्टेटको जुन चाहिँ एचिभमेन्ट हो, यो चाहिँ सानो एचिभमेन्ट होइन। यो चाहिँ सिक्किमको लागि विश्वमा पहिचान गर्ने हाम्रो यो चाहिँ उपलब्धि हो। यो चाहिँ यो प्राउड एचिभमेन्ट हो, यो चाहिँ गरिब उपलब्धि हो यो चाहिँ। र यो यस्तो खालको एचिभमेन्ट हामीले सिक्किममा प्राप्त गऱ्यौँ, त्यो तपाईँलाई थाहा छ। तर यो अर्ग्यानिक स्टेट भएको जुन चाहिँ हाम्रो उपलब्धि छ, यसलाई पनि यो वर्तमान सरकारले थाम्नु सकेन। यो त उहाँलाई नराम्रो भनेको होइन नि त, थाम्नु सकेन। हाम्रो सिक्किमको अर्ग्यानिक स्टेटको नाममा चाहिँ हरियाणा, राजस्थान, मध्य प्रदेशको चामलहरू चाहिँ पश्चिमको देशहरूमा, अफ्रिकन कन्ट्रीहरूमा चाहिँ चामल चाहिँ झन्डै झन्डै 2 लाख मेट्रिक टन चामल बेच्यो। र अहिले हाम्रो सिक्किमको नाम बदनाम भएको छ, भारतको नाम पनि बदनाम भएको छ। र हाम्रो अर्ग्यानिक स्टेट जो थियो त्यसलाई पनि आज भारत सरकारले ब्यान गरेको छ। यो जुन चाहिँ सर्टिफिकेसन एजेन्सी छ सिक्किमको, एडिसनल चिफ सेक्रेटरीको अध्यक्षतामा बनेको छ, त्यसले नै यो सर्टिफिकेट इस्यु गरेको हो। र सर्टिफिकेट इस्यु गर्ने त्यो एजेन्सीलाई अहिलेसम्म पनि सिक्किम सरकारले एक्सन लिएको छैन। यसैबाट चाल पाइन्छ यो जो पनि यो काण्ड भएको छ, यो चाहिँ सरकारकै जानकारीमा भएको छ भन्ने कुरा बुझिन्छ। त्यसले गर्दाखेरि यत्रो ठुलो हाम्रो एचिभमेन्ट पनि आज खतम भएको छ। हाम्रो इन्टेलेक्चुअल प्रपर्टी राइट, विश्वको प्रपर्टी राइट जुन चाहिँ अर्ग्यानिक स्टेटको इन्टेलेक्चुअल प्रपर्टी राइट पनि आज हाम्रो खतम भएको छ। त्यस कारणले तपाईँहरू सबले बुझेर जानुपर्छ। भनाइ छ, बडाको सङ्गत लागे गुवापान, छोटाको सङ्गत लागे नाक कान भनेको चाहिँ यही हो। हामीले चाहिँ आएर हामी हुँदाखेरि अर्ग्यानिक स्टेट बनायौँ, विश्वको पहिलो अर्ग्यानिक स्टेट। अहिलेको हामी गएर अहिलेको नयाँ सरकार आएर चाहिँ त्यो अर्ग्यानिक स्टेटलाई पनि उडाइदियो। अब त्यो चाहिँ तपाईँले बुझ्नुहोस्, यस्तो खालको कामहरू भएको छ, त्यो तपाईँलाई जानकारी हो। विश्वमा पहिलोपल्ट, फर्स्ट टाइम, वर्ल्डमा फर्स्ट टाइम हामीले chemical fertilizer, pesticides, insecticides, diclofenac poison हामीले सिक्किममा फेस म्यानरमा ब्यान गरेको छ। हामीले वर्ल्डमा नै डाइक्लोफेनेक पोइजन चाहिँ हामीले एकैतालमा ब्यान गऱ्यौँ, तर केमिकल फर्टिलाइजर, पेस्टिसाइड, इन्सेक्टिसाइड चाहिँ हामीले फेस म्यानरमा हामीले 3 पल्टमा पुरा ब्यान गरेको छ। त्यसरी हामीले सिक्किमलाई चाहिँ अर्ग्यानिक स्टेट हामीले बनायौँ। र खालि यति बन्द मात्रै गरेन, त्यसको अल्टरनेटिभ हामीले अर्ग्यानिक म्यान्युर कसरी बनाउनु त्यसको लागि हामीले काम गरेको छ। हामीले गाई बाँड्यौँ, तपाईँलाई थाहा छ। मिल्क युनियनमा हामीले दुधहरू हामीले प्रशस्त उपलब्ध गरायौँ, गाई बाँड्यौँ हामीले। हामीले ग्वालाहरूको विकास गऱ्यौँ, फ्रीमा गाई बाँड्यौँ हामीले, पोलिसी निकाल्यौँ हामीले। र त्यसरी हामीले अर्ग्यानिक मेन्युर गर्ने कामहरू गऱ्यौँ, भर्मी कल्चर सुरु गऱ्यौँ, कम्पोस्ट पिटहरू हामीले वितरण गऱ्यौँ। त्यो प्रकारले हाम्रो सिक्किममा केमिकल फर्टिलाइजर ब्यान गरेपछि त्यसको अल्टरनेटिभ हामीले जनतालाई दियौँ र त्यसरी हामीले काम गरेको छ। त्यो तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अनि तपाईँहरू सबलाई थाहा छ, हामीले जति सरकारको प्रोजेक्ट छ सुनिराख्नु होला, हाम्रो पार्टीको मान्छेले, सारा सिक्किम जनताले जान्नु होला। हाम्रो टाइममा जति पनि गभर्मेन्टको प्रोजेक्ट छ, गभर्मेन्टको प्रोजेक्ट जति हाम्रो टाइममा हामीले गभर्मेन्टको प्रोजेक्ट गऱ्यौँ, त्यसमा 1% बजेट चाहिँ हामीले इन्भाइरोमेन्टको लागि छुट्याएको छ। त्यो तपाईँलाई जानकारी दिन चाहन्छु। मिनिमम 1% बजेट चाहिँ टोटल प्रोजेक्ट कस्टमा हामीले छुट्याएको छ। त्यसलाई ग्रिन फन्ड भनेर to support plantation activities and develop green avenues भनेर चाहिँ हामीले चाहिँ हरेक प्रोजेक्टमा 1% हामीले बजेट छुट्याएको छ थियो। तर अहिले यो पनि उडायो छैन अहिले, तपाईँलाई जानकारी दिन चाहन्छु। अर्को तपाईँको हामीले 2006 सालमा हामीले ग्रिन मिसन लन्च गऱ्यौँ हामीले सिक्किममा, तपाईँ सबलाई थाहा छ। हामीले 2007 सालमा फर्स्ट टाइम इन्डियामा ग्लेसियर कमिसन हामीले बनाएको छ, फर्स्ट टाइम इन्डियामा 2007 सालमा। यो पनि अहिले उडायो, हाम्रो टाइममा थियो। अर्को हामीले 2008 सालमा सिक्किममा चाहिँ 100% सेनिटेसन कभर स्टेट भयो, तपाईँलाई थाहा छ। र सिक्किमले पहिलो निर्मल राज्य पुरस्कार भारतमा पायो। सिक्किम मुख्यमन्त्रीले त्यो पुरस्कार थापेको तपाईँलाई थाहा छ। सिक्किम पहिलो इन्डियाकै तपाईँको सबै मान्छेहरूको घरमा पैखाना भएको ओपन डेफिकेसन फ्री स्टेट हामीले बनायौँ, इन्डियाको फर्स्ट यो पनि। यस्तो प्रकारले इन्भाइरोमेन्ट फ्रेन्डली कामहरू हरेक जग्गामा हामीले काम गरेको छ। यो तपाईँलाई म जानकारी दिन चाहन्छु। अनि 2009 साल आजको दिनमा चाहिँ 10 मिनट्स टु अर्थ हामीले सिक्किममा सुरु गऱ्यौँ र निरन्तर हाम्रो पार्टीले गभर्मेन्ट गएपछि पार्टीले हरेक साल हामीले 10 मिनट्स टु अर्थ प्रोग्राम हामीले यसरी सञ्चालन गरिरहेको छौँ, पालन गरिरहेको छौँ। त्यो तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। यो ठुलो सन्देश हो, यो विश्वमा लाने सन्देश हो। यो संसारकै मान्छेले यस प्रोग्रामलाई चाहिँ अगाडि बढायो भनेदेखि चाहिँ एकैपल्टमा 8 अरब 20 करोड बिरुवा चाहिँ रोपिन्छ, एकजना मान्छेले एउटा बिरुवा रोप्यो भने। त्यसरी यो सन्देश सारा संसारमा लाने हाम्रो काम छ। यसो गऱ्यो भनेदेखि ग्लोबल वार्मिङ कम्ती हुनसक्छ। त्यो तपाईँ सबलाई भनेर फाइदा छैन, धेरै लामो कुरा हुन्छ। त्यो हामीले त्यसरी गरेको छौँ। र हाम्रो गभर्मेन्ट गएपछि 2019मा वर्तमान सरकारले उहाँले पनि थालेको थियो, 10 मिनट्स टु अर्थलाई चाहिँ 7 मिनट्स टु अर्थ भनेर एक साल उहाँले पालन गर्नुभयो, एक साल। अब त्यसरी कहाँ हुन्छ र? त्यो चाहिँ अब आफ्नो आइडिया हुन्छ नि। अहिले चाहिँ निकालेको छ मेरो रुख मेरो सन्तति। अहिलेको रुख चाहिँ अहिले चाहिँ मेरो रुख मेरो सन्तति भनेर उहाँले भन्नुभएको छ। तपाईँलाई थाहा छ सन्तति भनेको के हो? सन्तति भनेको छोरा छोरी नाति पनाति, डिसेन्डेन्ट्स भनेको नि। हामी सिक्किमिसहरूको सिक्किम सब्जेक्टमा रेजिस्टरमा नाम हुनेहरूको डिसेन्डेन्ट्सहरू, उसको सन्ततिहरू हामी हो। त्यस्तै हाम्रो वर्तमान सरकारले चाहिँ मेरो रुख मेरो सन्तति भनेको चाहिँ उहाँको जम्मै रुखहरू जति छ उहाँको चाहिँ सन्तानहरू। अन्त कुनै पनि बाबुले आफ्नो नाति पनातिलाई चाहिँ त्यसरी चाहिँ ढाल्छ, मार्छ? यो भन्नुहोस् त, कस्तो खालको सन्तति हो यो? कस्तो खालको हो? तपाईँ आफै भन्नुहोस् त लु। मेरो सन्तति भन्छ, तर आज यो सरकार आएपछि चाहिँ हेर्नुहोस् त रुखको के हाल भयो। सारा सिक्किममा तपाईँको रुखहरू एउटा पनि आएर काट्ने लायकको रुख छैन, जम्मै नाङ्गो भइसक्यो। चाँप गुराँसको चाँप त नामै छैन, सुँघ्नु पनि पाउँदैन, चाँप त टुनी सुँघ्नु पाउँदैन, कटुस देख्नु पाउँदैन। अहिले चाहिँ सबभन्दा बेसी काल आएको रहेछ तपाईँको, अहिले धोपीको आएको रहेछ। अहिले धोपीको पालो छ, मर्ने पालो। चाँप मरिसक्यो, चाँप छैन, टुनी सकियो, कटुस सकियो, टिक सकियो, अहिले सखुवा सकियो, जम्मै मदर ट्री, जम्मै सडकको छेउको रुख जति छ, देवी थान पनि जम्मै ढालिसक्यो, देवी थान मान्ने पनि ढालिसक्यो, छैन। अहिले आखिर रहेको छ, बाँकी पालो आएको छ मर्ने तपाईँको धोपी, धोपी सुवा छ चारपट्टि। अहिले सिक्किम बर्बाद भयो, नाश भयो। हेर्नुहोस् आज तपाईँलाई थाहा छ, हामी सरकारमा आउँदाखेरि चाहिँ जम्मा 5% जङ्गल बढेको थियो, 5%। गुगलमा हेर्नु होला, 5% जङ्गल बढेको थियो। अहिले मेरो ख्यालमा सिक्किम जङ्गल चाहिँ कम्तीमा पनि 20% चाहिँ घटेको हुनुपर्छ, 20% घटेको हुनुपर्छ। हाम्रो टाइममा 5% बढेको थियो, आज तपाईँको कमसेकम 2 लाखभन्दा ज्यादा रुखहरू ढालिसकेको छ, पुरा विनाश छ तपाईँको। आज हेर्नुहोस्, तर फेरि मुख्यमन्त्रीज्यूले भन्छ मेरो रुख मेरो सन्तति, जहीँ त्यहीँ पोस्टर छ, जहीँ त्यहीँ पोस्टरिङ जहीँ छ। आज मलाई यो सिक्किमको हालत देख्दाखेरि याद आइरहेको छ, मलाई याद आउँदैछ हिरोसीमामा लिटल बोय भन्ने मान्छेले चाहिँ हिरोसीमालाई ढुट्टो बनाएको थियो, धुलो पिठो बनाएको थियो हिरोसीमा लिटल बोयले। त्यस्तै हाम्रो सिक्किमको पोस्टर बोयले चाहिँ सिक्किम चाहिँ पुरो धुलो बनायो। जसरी हिरोसीमालाई लिटल बोयले खतम गर्यो, त्यस्तै सिक्किममा पनि यो पोस्टर बोयले सिक्किमलाई चाहिँ खतम गर्यो। अब यो सिक्किमलाई फेरि सम्हाल्नु, सिक्किमलाई बनाउनु, फेरि सिक्किमलाई फेरि पुनरुत्थान गर्नु, पुनर्निर्माण गर्नु 50 वर्षमा पनि साह्रो छ। सही मान्छेको हातमा गयो भने 50 वर्ष लाग्छ यो बनाउनु। त्यस्तो बर्बाद गरेको छ सिक्किम चाहिँ यो पोस्टर बोयले। आज हेर्नुहोस्, तपाईँले यो कुरो याद गर्नुहोस्, त्यस्तो भएर सिक्किम बर्बाद भयो। अब तपाईँलाई थाहा छ के संसारमा ग्लोबल वार्मिङ हुँदैछ। ग्लोबल वार्मिङमा चाहिँ सबले सुन्नु, केमिकल फर्टिलाइजरले चाहिँ 25% CO2 इमिसनमा चाहिँ योगदान दिँदैछ, अथवा ग्रिन ग्यास बढाउनुको लागि, ग्रिन हाउस ग्यास बढाउनुको लागि या त ग्लोबल वार्मिङ गराउनुको लागि चाहिँ 25% चाहिँ केमिकल फर्टिलाइजरको योगदान छ।
त्यस कारण हामीले केमिकल फर्टिलाइजर चाहिँ वर्ल्डमै पुरा ब्यान गऱ्यो भनेदेखि चाहिँ एकैपल्टमा चाहिँ 25% तपाईँ ग्लोबल वार्मिङ चाहिँ घट्छ अनि सिक्किम बाँच्छ। तपाईँहरूले यो जानकारी गर्नुहोस्, कत्रो ठुलो काम हामीले, कत्रो ठुलो मिसन आज विश्व बचाउने, पृथ्वी बचाउने, मानव जाति बचाउने काम हामीले गर्यौँ। तपाईँहरूलाई यो जानकारी म दिन चाहन्छु। र त्यस्तो हामीले काम गरेको छ। हामीले हाम्रो टाइममा फरेस्ट कभर, ट्री कभर हाम्रो टाइममा सुन्नुहोस्, म गभर्मेन्टमा आउँदाखेरि तपाईँको प्रति स्क्वायर किलोमिटरमा 14वटा रुख थियो भने हामीले सरकार छोड्दाखेरि चाहिँ 35वटा पर किलोमिटर रुख चाहिँ भएको थियो, 14 डबलभन्दा बेसी। यो चाहिँ 2018-19मा त्यो भएको थियो। अनि हाम्रै टाइममा तपाईँलाई थाहा छ, आज वर्ल्डमा भन्दैन, भारतमा नेसनल एभरेज भन्दा चाहिँ हाम्रो सिक्किमको चाहिँ फरेस्ट कभर चाहिँ सबभन्दा ज्यादा छ। तपाईँलाई जानकारी दिन चाहन्छु। कञ्चनजङ्घा नेसनल पार्कलाई हेरिटेज साइटमा युनेस्कोले 13 तारिक जुलाई 2016मा यसलाई पास गरेको छ। तपाईँलाई सबैलाई थाहा छ। त्यो हामीले नै त्यो सबभन्दा पहिला यसलाई चाहिँ वाइल्ड लाइफ एरिया डिक्लेयर गरेको थियो। अनि 2014मा तपाईँ सबले जानेको हो, 2014मा तपाईँले सबले जानेको कि लोन्ली प्लानेटले सिक्किम चाहिँ सबभन्दा क्लिन, ग्रिन, बेस्ट स्टेट छ विश्वको टुरिस्टहरूको लागि भनेर सिक्किमलाई चाहिँ त्यसरी रेट, त्यसरी चाहिँ मतलब मान्यता दिएको थियो। अनि प्लास्टिकले मात्रै याद गर्नुहोला, यो ग्लोबल वार्मिङमा चाहिँ प्लास्टिकले मात्रै 2.5% CO2 emission गराउँछ अथवा बढाउँछ, होइन? यो प्लास्टिक कति साह्रो नराम्रो छ, जुन चाहिँ हामीले सिक्किममा ब्यान गरेको छ, तपाईँलाई थाहा छ। र अब साइन्टिस्ट विज्ञानहरूले के वैज्ञानिकहरूले भन्दैछ 2040 भित्रमा चाहिँ सागरमा चाहिँ माछाभन्दा बेसी प्लास्टिक हुन्छ र 2050को बादमा माछा पनि पाइँदैन र बहुत ज्यादा त्यो माछा चाहिँ पोइजनस हुन्छ भनेर भनिरहेको छ। त्यस कारण तपाईँहरू सबले जान्नुपर्छ, यो ग्लोबल वार्मिङ मान्छेले नै गराएको हो भने अब यो ग्लोबल वार्मिङलाई मान्छेले नै यसलाई चाहिँ फेरि अब निदान गर्नु, यसलाई के अरे निर्मूल पार्नुपर्छ। त्यसको लागि सिक्किमबाट हामी काम थालेको छौँ। तपाईँहरू सबले यो जानकारी म दिन चाहन्छु। यो संसारमा ग्लोबल वार्मिङ अलिकति बढ्न थालेको, विश्वमा जुन चाहिँ यो पृथ्वीको जुन चाहिँ उष्णता छ यो चाहिँ 10,000 वर्षदेखि बढ्न थालेको, जति बेलादेखि मान्छेले घर बनाएर बस्न थाल्यो त्यहाँदेखि बिस्तारै अलिकति बढ्न थाल्यो, अहिले सबभन्दा ज्यादा माथि पुगेको छ। र त्यसमाले चाहिँ अब चाहिँ हामी अब एकदम अन्तिम समयमा आएको छ। अब कसरी हुन्छ, हामीले चाहिँ अब यो ग्लोबल वार्मिङलाई रोक्ने काम गर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले पर्यावरणलाई बचाउनुपर्छ। त्यो चाहिँ तपाईँ सबलाई म आह्वान गर्न चाहन्छु। तपाईँले देख्नु भएको छ पानीको मुहानहरू सुक्दैछ, खोला नालाहरू सुक्दैछ, ग्लेसियर घट्दैछ, हिमालहरू जम्मै हिमाल हिउँ पिल्दैछ, हिमाल जम्मै कालो पहाडमा बदली हुँदैछ। र देखिहाल्नुभयो तपाईँको यो जुन चाहिँ लोनाक लेकको ग्लोब तपाईँले देख्नुभयो, टिस्टामा जुन खालको ठुलो बाढी आयो, त्यसले कति मान्छे मरे, कति ज्यान मालको नोक्सान भयो। अहिले नर्थ सिक्किम त्यही हालतमा छ, आजसम्म क्षतिपूर्ति पाएको छैन, आजसम्म त्यो गरिबहरूको घर बनेको छैन, प्रभावमा पर्ने मर्ने मान्छेहरूले केही पनि पाएको छैन। भारत सरकारबाट कहाँ कहाँबाट धेरै सहयोग पाएको छ, धेरै इन्डियाको विभिन्न राज्यले पनि सहायता गरेको छ। त्यो पैसा कहाँ गयो त्यसको हिसाब किताब छैन। त्यस कारण आज यहाँदेखि तपाईँलाई म जानकारी दिन चाहन्छु, 2011 सालमा सिक्किममा भुइँचालो आएको थियो। त्यति बेला तपाईँले देख्नु भएको छ, त्यति बेलाको मुख्यमन्त्री चाहिँ बोरामा गाडीमा पैसा बोकेर चाहिँ 5-5 लाख रुपियाँ चाहिँ जनतालाई घर घरमा गएर बाँडेको तपाईँलाई थाहा छ।
घर भत्किएको मान्छेको सबैको एक एक तले बिल्डिङ बनाइदिएको तपाईँलाई थाहा छ। अनि तपाईँलाई थाहा छ त्यही भुइँचालोले भत्काएको तपाईँको सेक्रेटेरिएट बिल्डिङहरू गान्तोकमा हेरिहाल्नुहोस्, 300 करोडमा चाहिँ 3टा बिल्डिङ हामीले बनाएको छ। 300 करोडमा अहिलेको मूल सेक्रेटेरिएट बिल्डिङ छ, त्यहाँदेखि अरू त्योसँग प्यारल 3टा बिल्डिङ हामीले बनाएको छ। गभर्नर हाउस हामीले बनाएको छ। जम्मै पुलिस हेडक्वार्टरहरूलाई हामीले चाहिँ रेट्रोफिटिङ गरेर त्यसलाई बन्दिलो बनाएको छ। पुरानो गभर्नर हाउसमा पनि हामीले रेट्रोफिटिङ गरेको छ र त्यसो प्रकारले चाहिँ सबै कामहरू हामीले गरेको छौँ। तुरन्तै एक्सन हामीले लिएको छ, तपाईँ सबैले जानेको। तर आज हेर्नुहोस् त कति दिन भयो नर्सिङमा घरि बाटो भत्किन्छ, पुल बनाएको भत्किहाल्छ, नर्सिङमा आज काला पानी भएको छ। आज केही पनि जनताले रिलिफ पाएको छैन। 3500 करोड रुपियाँ लोन लिएर त्यो ड्याम फेरि बनाउँदैछ। अब मलाई त थाहा छैन, त्यो त अब इन्डिया गभर्मेन्टले गर्ने कुरा हो। अहिले म सुन्छु त्यो बनाउन 1000 करोड जति पनि लाग्छ भन्छ, भने 2500 करोड चाहिँ अब त्यो त सिक्किममा बाँकी लाग्यो नि त। त्यो पैसा चाहिँ कसले खान्छ हौ? त्यो चाहिँ त्यो पैसा कहाँ जान्छ? हौ त्यसको हिसाबहरू बादमा भन्छु। आज चाहिँ यो हाम्रो इन्भाइरोमेन्टको र बेसी त्यसमाथि म कुरा गर्न चाहन्न। र हिमालयमा कालो पहाड हुँदैछ मैले भने, अनि मैदान डुब्दैछ, मैदान डुब्दैछ। तपाईँहरूले आज सबलाई जानकारी, यहाँ हाम्रो एसियामा छ, यता साउथ एसियामा लक्षद्वीप भन्ने त्यो जम्मै खाना डुब्छ भन्छ। युरोपियन कन्ट्रीको धेरै देशहरू डुब्छ भन्छ। हाम्रो तपाईँको कलकत्ता, मुम्बई योहरू सबै डुब्छ भन्छ। त्यस्तो खालको अहिले अवस्था छ, हाहाकार छ। तपाईँहरूले पोलिटिक्सलाई इजी नमान्नुहोस्, सजिलो नमान्नुहोस्। त्यस्तो खालको आज हालत भएको छ। अनि यसबाट हाम्रो मान्छेलाई बचाउनु पर्नेछ। आज तपाईँलाई थाहा छ मैदानी इलाकामा लो ल्यान्डमा चाहिँ तपाईँको खेतीपाती हुन छोड्यो, कफी हुनु छोड्यो, कफी। त्यसैले सारा यो पृथ्वीमा चाहिँ अहिले चाहिँ एकदमै हाइल्यान्डमा, अलिक पहाडी खण्डमा, उच्च जग्गामा चाहिँ खेतीपातीहरू, कफीको खेतीपाती गर्दैछ अहिले। त्यस कारणले हामीले 2024 को घोषणापत्र हामीले लेखेको छ, अब सिक्किमको क्यास क्रप चाहिँ हामी कफी गर्छौँ भनेर हामीले भनेको छ। कफी त्यसै हामी हावामा कुरा गर्दैन। त्यो कफी गर्दा के हुन्छ? एउटा इन्भाइरोमेन्ट राम्रो हुन्छ, जङ्गल हुन्छ। औँला चाहिँ अब हुनु छोड्यो। नेताहरू त गाउँतिर आएर भाषण गरेर सुन्छु नि म। अब अलैँचीले हाम्रो अलैँची अहिले तपाईँको कति मन फल्छ भन्छ है, 2 मन फल्छ भन्छ। हामीले ल्याउनु सरकारमा एकैचोटि 20 मन फल्छ भन्छ। ए राम राम, त्यो जनताले के भन्छ होला हौ? अहिले अलैँचीको कस्तो छ? अलैँची फल्छ अहिले? लु भन्नुहोस् न, रोप्यो भने यसो आउँछ बोट मरिजान्छ। फेरि सुन्तला सोध्छ, तपाईँको सुन्तला कति फल्दैछ? अहिले यस्तै 1000 दाना जस्तो फल्छ। हामीलाई फर्काएर ल्याउनु 1 लाख दाना हुन्छ। छक्कै मान्छे छक्कै पर्छ। अब त्यस्तो खालको मान्छेहरू घुमिरहेको छ सिक्किमभरि नि, गाउँतिर जान्छ। अरू यो अब यस्तो हावामा नलागौँ हामी। चाहिँ गाउँमा हेरौँ, हामी त गाउँले हौँ त, म त बस्तीवाला हो। र बस्तीमा के दुःख हुन्छ, बस्तीको मान्छेलाई के आपद विपद छ मलाई थाहा छ नि। तपाईँलाई थाहा छ, यहाँ मैले अघि हाम्रो यहाँ ढकाल साहबसँग मैले सुनेको, यो जग्गामा जुन जग्गामा आज हामी यहाँ कुरा गर्दैछौँ, तपाईँलाई थाहा छ, यो जग्गामा तपाईँको कर्मा पिन्चु भोटिया साहबको घरमा प्रेसिडेन्ट छ हाम्रो पार्टीको, यो लिङ्जे थासामा पहिला चाहिँ 2000 देखि 3000 मुरीसम्म धान फल्थ्यो भने अहिले त मुस्किलले यहाँ उहाँहरूको भनाइअनुसार 200 मुरी जति फल्छ होला, अरू जम्मै बाँझो छ भने। हेर्नुहोस् त हाम्रो हालत हेर्नुहोस् त। अब के छ भने तपाईँलाई थाहा छ 2040 सालदेखि चाहिँ संसारमा चाहिँ 100 करोड मान्छेलाई चाहिँ खाने अन्न हुँदैन भन्छ, किन प्रोडक्सन हुँदैन। र 2040को बादमा चाहिँ 100 करोड मान्छेले भोकले नै मर्छ भन्छ। अनि त्यो 100 करोडको त हाम्रो नाम पनि आयो नि त, हामी त डिपेन्डेन्ट स्टेट हो नि त, हाम्रो खेतीले हामीलाई पुग्दैन खानु। आजको दिनमा पनि म आज बोल्दैछु तपाईँको सामनेमा, आजको दिनमा पनि संसारमा 100 करोड मान्छे चाहिँ आधी पेट खाएर मात्रै सुत्छ, आधी पेट। यहाँसम्म अमेरिकाको मान्छे पनि त्यस्तो छ। के भन्नुभएको अमेरिकाले तपाईँलाई भन्छ नि होइन, सुपर पावर, त्यहाँ पनि मान्छे आधी पेट खाएर मान्छे सुत्ने मान्छे त्यहाँ छ, घर बनाउने मान्छे त्यहाँ पनि छ। भने तपाईँहरू गर्व मान्नु, एसडीएफ सरकार आएपछि सिक्किममा चाहिँ घर बिनाको मान्छे कोही छैन। संसारको त्यस्तो हालत छ। त्यस कारणले सिक्किमको जनता, सिक्किम यस्तो किन भयो त आज, किन यस्तो खालको आपद विपद आयो? यसलाई भन्छ नि, अब रिसाउनुहुन्छ होला भए पनि भनिहाल्नु पर्यो, बाख्रालाई मैदान फाप्दैन भन्छ हो, त्यसो भन्छ। अनि मान्छेले सुख फाप्दैन भन्छ हो। मान्छेले दुःख सहनु सक्छ, सुख सहनु सक्दैन। हाम्रो 25 वर्ष सरकारमा चाहिँ मान्छेलाई सुखले पोलेर यस्तो भयो नि त हो। मान्छेले दुःख सहनु सक्छ होइन, सुख सहनु सक्दैन। त्यस कारणले एसडीएफ पार्टी आज तपाईँको सामनेमा आज पनि छ। यो पर्यावरणको विषयमा लिएर म उभिएको छु। हामी जनतालाई चाहिँ सुख चाहिँ कसरी सहनु त्यो सिकाउनु अहिले घुम्दैछौँ गाउँमा। कुरा यो तपाईँहरूले मनमा राख्नुहोस् तपाईँको। त्यस कारणले अब यो सबबाट यो जम्मै जुन चाहिँ आपद विपद सिक्किमलाई आएको छ, अहिले प्राकृतिक आपद आएको छ, पर्यावरणबाट पनि आपत्ति छ। हाम्रो अहिले 9वटा ग्लेसियर छ नि माथि, 9वटा पोखरी, 9वटा पोखरीमा चाहिँ 5वटा चाहिँ फुट्नु तयार छ। तपाईँले लोनाङ मात्रै भनेको होला, लोनाङ भनेको इन डेन्जर चाहिँ 9वटा छ। हेर्नुहोस् है गुगलमा, 5वटा चाहिँ फुट्नु तयारी छ है। यसमाथि यो सरकारले केही गरेको छैन। हामी सरकारमा 29मा 19मा आएको भए नि फुट्ने थिएन त्यो, होइन? नभए त लद्दाखको त्यो सोनाम साहबलाई सोध्नुहोस् त, त्यो अहिले अस्ति जेलबाट निक्लेको छ नि अहिले नेता, सोध्नुहोस् त, उसलाई लिएर मैले बात गरेर यो सोनाम साहब गरिदियो भन्दाखेरि उसले सब गरिदिएको। अब केही हुँदैन चामलिङज्यू, अब ठिक छ एकदम सेम साहब भनेर गएको। उहाँसँग मेरो राम्रो छ नि। म त नेपाल धेरै बसेको, सबै भाषा बोल्छ। इङ्ग्लिसमा त म त पण्डितै हो, हिन्दीमा त झन् महागुरु नै हो, नेपालीमा पनि पुरा राम्रो बोल्छ, लद्दाखी त झन् उसको आफ्नै भाषा। हामी आउँदाखेरि त्यो लोनाक लेकमा के याद छ तपाईँलाई? यहाँ हाम्रो ढकाल साहबलाई थाहा छ, हामीले 3वटा पाइप त्यहाँ लगाएको थियो पानी निकाल्ने, अन्त त्यहाँ भरिनु पाएको थिएन, फुट्ने कुरा होइन नि त। हामी सरकारमा गयो, सेन्टरबाट 20 करोड रुपियाँ पैसा पनि पायो, त्यो अलिकति हेर्ने, अनि 20 करोड पैसा कहाँ गयो, पाइप पनि कहाँ गयो, अन्त फुटिहाल्यो, अन्त फुट्यो। अनि अहिले भन्छ पहिलाको सरकारले ड्याम राम्रो नबनाएर चाहिँ अन्त फुट्यो भनेर मलाई भन्यो। अरे ड्याम नराम्रो गरेको छ भनेदेखि त सिबिआई लाउन त हौ, लाउ त सिबिआई। अस्ति मैले भने सिबिआई लाउ, मैले नै त्यो ड्याम मैले नै त्यो ड्याम चाहिँ ठिक गरेको छैन, मलाई हाल्नु पऱ्यो, अपराधी हो त म त हाल्नु पऱ्यो जेल। यत्रो मान्छे मऱ्यो, यत्रो जनताको ज्यान माल गयो, यत्रो पुल भत्क्यो, मलाई खरमा हाल्नु पऱ्यो नि। होइन भने अहिलेको कारणले यो ड्याम चाहिँ फुटेको भनेदेखि चाहिँ यो लोनाक लेक चाहिँ भत्किएको भनेदेखि चाहिँ यत्रो मान्छे मऱ्यो भने त अहिलेकोले जानु पऱ्यो जेल, जानु पऱ्यो। त्यस कारणले तपाईँहरूले याद गर्नुहोस्, यहाँ कसैको अनुहार हेर्ने काम छैन। यहाँ चाहिँ राजनीति भनेको चाहिँ अन्याय गर्नेलाई सजाय दिने हो, न्याय अन्यायमा परेकोलाई न्याय दिने काम हो। हाम्रो एसडीएफ पार्टी चाहिँ जनतालाई न्याय दिने पार्टी हो, हामी जनतालाई न्याय दिने पार्टी हो, अनि अन्याय गर्नेलाई चाहिँ सजाय दिने पार्टी हो। पवन चामलिङ चाहिँ तपाईँले नसम्झनु, यो चामलिङ त यसले के गर्दा भने म चाहिँ त्यो, त्यस कारणले तपाईँहरूसित सुर्ता नहुनुहोस्। मैले रुखलाई मित लाउने एउटा नयाँ निकालेको थिएँ, यी हेर्नुहोस् है, Sikkim forest trees amity and reference rules 2017, रुखसँग मित लाउने। यो चाहिँ रोडोडेन्ड्रन हार्बोरियमसँग मित लगाएको ए, अन्त मित लगाएपछि त्यो रुख त अन्त आफ्नो भइगयो त, केटीहरू लगायो भने त्यो त माइती भइगयो। लु हेर्नुहोस् त, इन्भाइरोमेन्टसँग कसरी मिलेर बस्ने हामी त पार्ट हो नि त। त्यो भन्नुहोस् त, हामी सास फ्याँक्छौँ, म फ्याँक्दैछु सरी, कार्बन गयो, कार्बन ठिक्क लिइहाल्छ यो झारले लिन्छ कार्बन। म सास फेरि लिन्छु, फेरि उता एउटा कार्बन फेरि अथवा फेरि अक्सिजन। अरे हाम्रो अर्को जिन्दगी हो झारपात भनेको, रुख भनेको, त्यसलाई कसरी मार्नु हौ? त्यो हाम्रो जीवन होइन। हामीले सास यसो फ्याँक्छौँ बाहिर, जति फ्याँक्यो कार्बन निक्लिन्छ, जति कार्बन बाहिर दिन्छ त्यति नै अक्सिजन दिन्छ, त्यो बेसी दिँदैन। संसार त्यसरी ब्यालेन्स चल्छ हो। बाहिर फ्याँक्यो त्यति नै भित्र पस्छ। त्यस कारणले त्यसरी संसार ब्यालेन्स चल्छ। त्यस कारणले हामीले चाहिँ रुखलाई त्यसरी मित लाउने हामीले गऱ्यौँ। मेरो मिची हो गुराँस, हार्बोरियम खानुहुने चाहिँ म त खाँदिनँ, त्यो मेरो मित परिहाल्यो। फेरि तपाईँहरूले खानुहुने मैले भने खाला है, चिमाल चाहिँ फेरि मर्छ त्यसले। त्यो माथि लेकको हुन्छ नि चिमाल भने खानु हुँदैन है। हेर्दा त्यो रातो हुन्छ, सेतो हुन्छ, पहेँलो पनि हुन्छ, खाला है यो चाहिँ मर्छ त्यसले। खालि खाने हुने चाहिँ हार्बोरियममा त्यो अलिक कछार हुन्छ मुनि, मेरो मिर्चे खाँदा हुन्छ होइन। त्यो तपाईँलाई मैले भने। अर्को छ तपाईँलाई मैले भन्नुपर्ने कुरा, तपाईँलाई भन्ने कुरा मैले एउटा एकछिन भनिहाल्छु। त्यो भन्ने कुरा के भनेदेखि हाम्रो अहिलेको पाराले नै हाम्रो चाहिँ नानी जन्मिने हो भनेदेखि चाहिँ 100 वर्ष बादमा हाम्रो सिक्किमे भन्ने एउटै रहँदैन है। सिक्किमको राई, लिम्बू, गुरुङ, मगर, तामाङ, सार्की, बाहुन, छेत्री, बिहारी, बङ्गाली यो जति छन् सिक्किममा मारवाडी एउटै पनि रहँदैन 100 वर्ष बादमा। अनि किन नानी नजन्माएको तपाईँले? सोध्नु पो पऱ्यो, म त नेता हो नि। यो के भएको यो? हाम्रो सिक्किममा अहिले नानी जन्मिँदैछ, एक जोडी आमा बाउले चाहिँ एउटा मात्रै जन्माउँदैछ हो भन्छ नि तपाईँको यो, यसलाई भन्छ नि तपाईँको टोटल फर्टिलिटी रेट 1.1 छ भनेको चाहिँ तपाईँको एक पेयरले आमा बाउले एउटा मात्रै जन्माउँछ, त्यो हिसाबले जन्माउँदैछ। तर हाम्रो चाहिँ के अरे पपुलेसन ब्यालेन्स राख्नु लागि चाहिँ दुईजना जन्माउनुपर्छ, दुईजना। त्यसैले जसले एकजना मात्रै जन्माएको छ, उमेर छ भने एउटा जन्माउने जन्माऊ है, हाम्रो उमेर गएको हुँदैन। अब त्यो उमेर हुनेले चाहिँ एउटा एउटा थप्नुहोस् है, दुईवटा हुनुपर्छ, अनि मात्रै ब्यालेन्स हुन्छ। नभए चाहिँ हाम्रो पपुलेसन खतम हुन्छ। अहिले यति साह्रो इन्फ्लक्स बाहिरदेखि आउँदैछ, खतम हुन्छ है। त्यसैले हाम्रो जम्मै एसडीएफ पार्टी यो पनि गाउँतिर मान्छेलाई भन्नुपर्छ। अब अर्को कुरा छ तपाईँलाई मैले भन्नुपर्ने कुरा, म नेगेटिभ कुरा गर्दिनँ, अब पोलिटिकल कुरा गर्दिनँ, अब आज पोलिटिक्स मिटिङ होइन नि त। अब कुरा सुन्नु होला तपाईँले, हाम्रो प्रोग्राम एक दुईवटा चाहिँ म भन्नुपर्छ भनेर मलाई भनेको छ, मैले एक दुईवटा चाहिँ भन्नु। हामी चाहिँ हाम्रो कार्यक्रम छ, जनताले हामीलाई चाहिँ फर्काइ ल्यायो भनेदेखि चाहिँ हामी चाहिँ 70% बजेट चाहिँ फेरि गाउँमा फर्काउँछौँ, 70%। अनि पैसै पैसा गाउँमा हुन्छ, पहिला जस्तो हुन्छ। अहिले सुक्खा छैन, अहिले जम्मै 70% पैसा चाहिँ काटेर उडाएर चाहिँ अहिले माथि हाम्रो मितो गाउँमा छ पैसा, त्यस कारणले त्यो गाउँमा केही छैन, सुक्खा राम्रो भने हाम्रो गभर्मेन्ट आयो भने पहिला जस्तै फेरि 70% पैसा चाहिँ हामी गाउँमा पैसा फर्काउँछौँ। अरू मलाई भन्नुभएको छ, हाम्रो इकोनोमिक पोलिसी चाहिँ वेलबिङ इकोनोमिक पोलिसी हुन्छ। चाहिँ हाम्रो इकोनोमिक पोलिसी चाहिँ जिडिपी बढाउने, पर क्यापिटल इन्कम बढाउने होइन, प्रत्येक जनताको आम्दानी बढाउने, सुख शान्ति बढाउने हो। र हाम्रो सिक्किमको जति धन दौलत रुपियाँ पैसा छ त्यसले चाहिँ जनतालाई सुख शान्ति दिने, आम्दानी बढाउने जब हाम्रो हुन्छ। यसो लामो छ, म त्यति नै भन्छु। हाम्रो इकोनोमिक पोलिसी कस्तो हुन्छ? गरिबको आम्दानी बढाउने हुन्छ हो। अनि अहिलेको जस्तो यो ठुला ठालुले खानु नपाउने हुन्छ।
जति पैसा छ त्यो चाहिँ जनताले पाउने हुन्छ। यसलाई भन्छ सिक्किम वेलबिङ इकोनोमिक पोलिसी। अर्को हाम्रो हुन्छ नोकरी चाकरी। प्रत्येक सिक्किमको युवाहरूको लागि अहिले जसरी आफ्नो पाउने अधिकार छ त्यो भिक्षा जस्तो माग्नुपर्ने, सरकारलाई खुसी पार्नुपर्ने, सरकारलाई देउता भन्नुपर्ने, त्यस्तो हुँदैन। हाम्रो कस्तो हुन्छ, नोकरी पाउनु चाहिँ जन्मसिद्ध अधिकार हुन्छ। 19 वर्षदेखि 40 वर्ष बिचको जम्मै युवाहरूले एउटा सरकारी काम पाउने हामी कानुन बनाउँछौँ। हामी त्यसलाई भन्छ इम्प्लोइमेन्ट एक्ट 2029। अनि त्यो एक्ट बनेपछि चाहिँ 19 वर्षदेखि 40 वर्षको बिचको केटाकेटीले चाहिँ एउटा काम पाउने, माग्नै पर्दैन, काम चाहिँ गर्नुपर्छ। त्यो हामी बनाउँछौँ। यस्तो खालको बेइज्जती हुँदैन त्यति बेला चाहिँ, त्यो कानुनले हुन्छ, सब कुरा कानुनले हुन्छ। अर्को हामी बनाउँछौँ केही खेतीपाती गर्ने मान्छेको अहिले यहाँ 2000 मुरी आउने अन्न, 3000 मुरी अन्न आउने अन्न बाली खाली छ भने हामी चाहिँ अब प्रत्येक खेतीपाती गर्ने, धान रोप्ने, मकै छर्ने, अलैँची रोप्ने किसानहरूलाई हामी चाहिँ प्रत्येक साल, प्रत्येक महिना चाहिँ 20,000 रुपियाँ दिन्छौँ खेतीपाती गर्ने पैसा, घर घर 20,000। यो तपाईँलाई म जानकारी दिन चाहन्छु। अर्को चाहिँ हाम्रो सरकारी गैर सरकारी फ्याक्ट्रीमा विभागमा काम गर्ने मजदुरहरू जो छ, वर्किङ क्लासको मान्छे छ, मजदुरहरूको डेली वेजेस चाहिँ 1000 रुपियाँ, महिनाको 30,000 रुपियाँ दिन्छौँ। सुरुमै खानु पुग्ने दिन्छौँ। अनि कर्मचारी जति छ एमआरमा, के अरे सरकारी अफिसमा काम गर्ने, एडिसी होस् कि पिउन होस् कि कन्स्टेबल होस् कि जोसुकै होस्, रेगुलर होस् कि नरेगुलर होस्, त्यसले पैसा खानु पुग्ने पैसा उसले पाउँछ। 50,000बाट सुरु हुन्छ, 50बाट सुरु गर्नु, यो हामी गर्छौँ। यो तपाईँलाई म जानकारी दिन चाहन्छु। अनि कसरी यो पैसा कहाँदेखि ल्याउने त्यो चाहिँ म अहिले भन्दिनँ, त्यो चाहिँ चुनाव छेउमा भन्छु। अहिले चाहिँ यति मैले भने होइन। र त्यसरी हामी काम गर्छौँ। र आज तपाईँ हामी यहाँ भेला भयौँ र तपाईँहरू जम्मैले सिक्किमभरि यो मेरो भाषण सुन्दैछ अहिले, सबले मेरो कुरा सुन्नु। तपाईँलाई यो यस्तो सिक्किम सुख शान्तिको आनन्द खुसीको चाहियो भनेदेखि चाहिँ तपाईँको हातमा छ है। मैले यो गर्ला गर्छु भन्दा हुँदैन, यो जनताको हातमा छ। जनता आसमा जनतै राजा हो। जनताले केही गर्नु पर्दैन। आउने सरकार कुन पार्टीको आउँछ को आउँछ भन्नु हुँदैन। जनताले भन्नुपर्छ, हामी जनताले जसलाई ल्याउँछ त्यो सरकार आउँछ। त्यो शक्ति चाहिँ जनताको हातमा छ, भोट जनताकोमा छ। अनि तपाईँले पो भन्नुपर्छ त आउने सरकार हामी चाहिँ एसडीएफ पार्टीको ल्याउँछौँ भन्नुपर्छ। अनि त्यति भनेर भनेपछि तपाईँले चुनावमा चाहिँ छातामा भोट दिनुपर्छ, अनि फेरि एसडीएफ पार्टीको सरकार आउँछ। अनि एसडीएफ पार्टीको जनताले चाह्यो भनेदेखि एसडीएफ पार्टीलाई चाहिँ संसारको कुनै शक्तिले रोक्नु सक्दैन, जेमाले पनि रोक्नु सक्दैन। किनभने जनताको शक्तिभन्दा अर्को शक्ति अर्को छैन। त्यस कारणले चाहिँ हाम्रो सिक्किमको जनताले कुरा याद गर्नु, युवाहरूले याद गर्नु र दुनियाँभरको नेरेटिभमा नलाग्नु। र हामीले काम गरेर देखाएको छ, 25 वर्ष हामीले काम गरेको छ। अनि दुईपल्ट सिक्किमको जनताले धोका खायो, अब तेस्रो पल्ट धोका नखाने भनेदेखि चाहिँ एसडीएफ पार्टीलाई भोट लाउनु पर्छ। अनि एसडीएफ पार्टीलाई भोट लाउँदा चाहिँ जनतालाई धोका हुँदैन। र त्यस कारणले सबले एसडीएफ पार्टीलाई सम्झनु, यो गरिबको पार्टी तपाईँको पार्टी हो। अहिले मुखले दिन्छु भने थुप्रै आउँछ, तर एसडीएफ पार्टी चाहिँ 25 वर्ष हातै दिएको हो होइन, गरिबलाई उकासेको हो, उठाएको हो, त्यो तपाईँलाई थाहा छ। त्यस कारणले राजनीतिमा मुखले दिने थुप्रै आउँछ, तर जनतालाई साँचो सेवा गर्ने चाहिँ एसडीएफ पार्टी मात्रै हो। त्यस कारणले तपाईँहरूले चाहिँ दुनियाँभरको नर्छु। अनि एसडीएफ पार्टी चाहिँ यो चाहिँ सिक्किमको पार्टी हो, यो चाहिँ भुटिया लेप्चा नेपाली पुरानो व्यापारीको पार्टी हो। हाम्रो पार्टीको जरा चाहिँ सिक्किममा छ। अनि सिक्किमको जरुवा ढुङ्गा जस्तो हाम्रो एसडीएफ पार्टी छ, जरा पनि सिक्किममा जरुवा ढुङ्गा जस्तो। त्यस कारणले हाम्रो त्यसरी जरुवा पार्टीको सरकार हुँदाखेरि चाहिँ 25 वर्ष जनतालाई शान्ति सुरक्षा भएको थियो, गरिबलाई कल्याण भएको थियो।
तर हाम्रो सरकार नहुँदाखेरि आज हेर्नुहोस् त, यो पार्टीहरू आज एसकेएमको सरकार छ, नाम मात्रै एसकेएम भन्छ यो, तर यसको पछि यसको मालिक त तल दिल्लीमा छ, तपाईँलाई थाहा छ। एसडीएफ पार्टी बाहेक जम्मै पार्टीको मालिक चाहिँ दिल्लीमा छ है। यिनीहरूको जरा चाहिँ सिक्किम बाहिरै छ र सिक्किम बाहिर भएको हो, जम्मै जरा बाहिर छ। त्यस कारणले सिक्किमको कुरा यिनीहरूले गर्दैन कहिले पनि, सिक्किमको फाइदा हुने कुरा गर्दैन। त्यस कारणले चाहिँ अब त्यो पार्टी चिन्नु त तपाईँहरू जात धर्ममा नअल्मलिनु तपाईँहरू, र सब एक भएर हामी लड्नुपर्छ। अनि जनताले जस्तो चाहे त्यस्तो गर्नु पाउँछ। डेमोक्रेसी भनेको के हो? जनताको सरकार हो, जनताको राज हो। अनि तपाईँ यो सिक्किमको राजा भएर चाहिँ डराउनु, कोही डराउने काम छैन। आउने चुनावमा चाहिँ सबले अहिले गाउँमा सबलाई जनतालाई सम्झाउनु बुझाउनु, अनि चुनावमा चाहिँ जम्मैले एसडिएफलाई साथ दिनु, बस फेरि तपाईँको राज हुन्छ। आएपछि अनि तपाईँको नभएको काम जम्मै हुन्छ। सिक्किमको जम्मै यो कन्ट्र्याक्टरहरू छ, 5000 कन्ट्र्याक्टरले बिल पाएको छैन, आउनु बित्तिकै बिल पाउँछ। गरिबकोमा सबै कुरा भइहाल्छ र सबले राहत पाउँछ। त्यस कारणले अब हामी तपाईँको साथमा छौँ, कसैले चिन्ता नगर्नु। र त्यस कारणले आज हामी यो इन्भाइरोमेन्ट डेमा यहाँ भेला भयौँ। पूर्व जिल्लाको जम्मै पार्टीको साथीहरू नेताहरू छ, सिक्किमभरिको पार्टीको नेता आज जम्मै आएन, टाढो परेर नआएको, नआउनु मैले भने नत्र धेरै मान्छे आउनेवाला थियो र अब उनीहरूले आफ्नै जग्गामा काम गर्दैछ। त्यस कारणले तपाईँहरू जति हाम्रो पार्टीको नेताहरू छ, हाम्रो पार्टीको नेताहरू भनेको चाहिँ अरू पार्टीको जस्तो होइन, सिद्धान्त नीतिले परिपक्व भएको हो। त्यस कारण अरू पार्टीभन्दा चाहिँ हाम्रो पार्टीको मान्छेहरू इमान्दार छ, मेहनती छ, परिपक्व छ। अरू पार्टीको त्यो पैसामा बिक्ने जस्तो हाम्रो दलाल गर्ने हाम्रो पार्टीको नेताहरू होइन। हाम्रो पार्टीको नेताहरू जनताको सेवा गर्ने, सिक्किमलाई बचाउने नेताहरू हो। एक से एक नेताहरू छ, एक से एक नेता छ। सिक्किम थाम्ने एउटा एक से एक छ, म मात्रै होइन, एक से एक मुख्यमन्त्री हुने एक से एक छ, केटाहरू छ, केटीहरू छ, सबै छ। त्यस कारणले तपाईँहरू नेताहरू हो। त्यसो तपाईँहरूले जनताले भरोसा गर्नु। अनि हामीलाई चिनेको छ, जानेको छ। एसडीएफ पार्टी र पवन चामलिङलाई चिनाउनु पर्दैन। अनि मैले पनि सिक्किमको जनताको दुःख के हो, मैले के हो दुःख सोध्नु पर्दैन। तपाईँले भोगेको दुःख तकलिफ सब मलाई थाहा छ। र यो कुराहरू मनमा राख्नुहोस्। र आज इन्भाइरोमेन्ट डेमा हामी भेला भयौँ र अब चाहिँ हामी सबै भएर हाम्रो सिक्किमको इन्भाइरोमेन्टलाई बचाउने काम गरौँ। र आजको जो सन्देशलाई तपाईँले मनमा राख्नुहोस्। र फेरि हामी भेट्छौँ। म सबै जिल्लामा आउँदैछु, म गेजिङमा पनि आउँदैछु, इस्टमा पनि म आउँछु। मलाई जहाँ जहाँ बोलाउनुहुन्छ म त्यहाँ आउँछु। त्यस कारण तपाईँ चिन्ता नगर्नुहोस्। अब म तपाईँको साथमा छु है, म आएँ। म अब चामलिङ कहाँ गयो भने आएँ, जनतामा छु म, आएँ म, अब आएको निक्लेको। अब 1993 सालमा जस्तो थिएँ, 94 जस्तो थिएँ, त्यस्तै म निक्लेको। अब निक्लेँ म, जनता डराउनु पर्दैन, सुर्ताउनु पर्दैन, निक्लेँ म। अब म लडाइँको मैदानमा निक्लेँ है। जबसम्म म सिक्किमलाई जिताउँदिनँ म चाहिँ लडाइँ मैदान छु। यति भन्दै म तपाईँसँग बिदा चाहन्छु। धन्यवाद।